घिनघिन नादिन घिनघिन नादिन घिनघिन नादिन चैट। डिरेक्टर पनि गायक बन्नुभएको छ, अर्थात् श्याम भट्टराईको स्वरको यो ब्युटिफुल नम्बरमा तपाईँलाई प्रेजेन्ट गरेँ। पक्कै पनि यसको म्युजिक भिडियोको प्रतीक्षामा हुनुहुन्छ तपाईँ। श्यामजीले चाहिँ यसको प्रचार प्रसार गरिरहनु भएको छ फेसबुक मार्फत। सो श्याम भट्टराईजी एज अ डिरेक्टर एउटा राम्रो डिरेक्टर हुनुहुन्छ, फिल्म पनि बनाउँदै हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ यतिखेर। उहाँलाई पनि म अन्तर्वार्तामा बोलाउँछु चाँडै नै। र आज मेरो पाहुना को हुनुहुन्छ रेडियो जिन्दगी जिएजामा यतिखेर वासिङटन डिसी मेट्रो एरियाबाट रेडियो जिन्दगी सुनिरहनु भएको छ। मनोरञ्जनको दुनियाँको यो साथी सरोजसँग अराउन्ड the world एप्लिकेसनको माध्यमबाट रेडियो जिन्दगी तपाईँ सुन्न सक्नुहुन्छ, ट्युन गर्न सक्नुहुन्छ र रेडियो जिन्दगीमा कल पनि गर्न सक्नुहुन्छ।
मेरोबाट सेयर गर्नु है।
703-787-7450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ र एप्लिकेसनको माध्यमबाट मात्र नभएर तपाईँले अडियो भिडियो लाइभ पनि हेर्न सक्नुहुन्छ enepalese.com को माध्यमबाट। आफ्नो फेसबुक पेजमा गएर टाइप गर्नुहोस् www.enepalese.com अनि लाइभ हेर्नुहोस् अडियो भिडियो।
ए
मेरो पाहुना को हुनुहुन्छ उहाँ निश्चित समयमा कार्यक्रममा आइसक्नु भएको छ। हुन त यस अगाडि पनि मैले उहाँहरूलाई श्रीमान श्रीमतीको रूपमा कार्यक्रममा ल्याएको हो, तर आज मैले केही महिनापछि उहाँलाई एक्लै अन्तर्वार्ताको लागि बोलाएको छु र एउटा विशेष कार्यक्रम पनि छ भोलि र त्यो विषयमा पनि हामी ध्यान आकर्षण गर्नेछौँ। रेडियो जिन्दगी तपाईँको प्रिय रेडियो स्टेसन बनिरहेको छ र साथै enepalese.com पनि तपाईँले धेरैभन्दा धेरै भ्यू गर्नुभएको छ। तपाईँका कमेन्टहरू प्रश्नहरू छन् भने आज राख्न सक्नुहुन्छ। एक घन्टा हामी रहन्छौँ 10 बजेसम्म अमेरिकाको यो बिहानीको समयमा। पक्कै पनि तपाईँले आफ्नो भ्यालुएबल टाइम यो सरोजलाई दिनुहुन्छ। सो आजको मेरो पाहुना हुनुहुन्छ, हँसिली व्यक्तित्व हुनुहुन्छ, आफूभन्दा सानोलाई माया गर्नुहुन्छ, ठुलोलाई सम्मान दिन जान्नुभएको छ र कलाकारहरूको प्रिय व्यक्ति पनि हुनुहुन्छ। उहाँ आफै पनि कलाकार हुनुहुन्छ, त्यति मात्र नभएर उहाँ बिजनेस वुमन हुनुहुन्छ, सोसल वर्कर हुनुहुन्छ। धेरै क्षेत्रमा उहाँको योगदान छ र एउटा उचाइ बनाइसक्नु भएको छ। 25 वर्ष भइसक्यो अमेरिका आउनुभएको उहाँ र धेरै क्षेत्रमा आबद्ध रहेर उहाँले धेरैवटा सम्मानहरू पनि प्राप्त गरिसक्नु भएको छ। नन अदर देन उहाँको नाम हो अनुसुया वन्त, तर उहाँलाई धेरैजनाले बल्टिमोरमा अनु भाउजू भनेर, अनु दिदी भनेर, अनु बहिनी भनेर, अनु मात्रै भनेर पनि चिन्ने गर्नुहुन्छ। सो अनु वन्त अर्थात् अनुसुया वन्त आजको मेरो पाहुना हुनुहुन्छ। हँसिलो हुनुहुन्छ, मृदुभाषी हुनुहुन्छ र ब्युटिफुल हुनुहुन्छ। अनुसुया वन्त उर्फ अनुवन्तज्यूलाई 10 औँला जोडेर नमस्कार, 5 औँलाको छड्के सलाम।
नमस्ते।
मनोरञ्जनको दुनियाँको साथी सरोजको enepalese.com and radio Zindagi दुईटैमा एकैचोटि लाइभ भइरहेको भएर तपाईँलाई धेरै धेरै स्वागत छ।
हजुर।
के भन्नुहुन्छ? भिडियोको लागि तपाईँले उता क्यामेरामा हेर्नु पर्यो, रेडियोको लागि यता हेर्नु पर्यो।
हस्। सर्वप्रथम यो रेडियो जिन्दगीलाई धन्यवाद दिन चाहन्छु। यो रेडियो जिन्दगीलाई सरोज भाइ यहाँ आउनु हुनुहुन्छ र हामी जस्तोहरूलाई यहाँ बोल्ने केही आफ्नो बारेमा बोल्ने मौका पाइरहेछौँ। र अरू कुरा यहाँ enepalese.com live हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो पनि 10 औँलाको नमस्ते र छड्के सलाम।
विश्वराज थापाजीले दुईटा क्यामेरा एउटै व्यक्तिलाई ह्यान्डल गरिरहनु भएको छ। फोकेले चाहिँ enepalese.com को माध्यमबाट युट्युब अपलोडको लागि स्पेसल सुट गरिरहनु भएको छ, अर्कोबाट लाइभ भइरहेछ।
अर्को कुरा विश्वराज थापाजीलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँले पनि धेरै सेवा गर्नुभएको छ है।
हजुर, एक्ज्याक्टली, धेरै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ मिडियाको क्षेत्रमा विश्वराज थापा।
महत्त्वपूर्ण हजुर।
वेल, यतिखेर हामी वासिङटन डिसी मेट्रो एरिया भर्जिनियाबाट कुराकानी गरिरहेको छौँ। निश्चित समयमा बल्टिमोरबाट आइसक्नु भएको छ, मेरील्यान्ड राज्यबाट अनुवन्तज्यू। बिहान आउँदा केही ट्राफिकहरू, आज स्याटरडे त प्रब्लम छैन है?
छैन, खासै भएन।
एकदमै बिहानै उठ्नुहुन्छ तपाईँ, कार्य जे छ त्यसमा एकदम लगनशील भएर लाग्नु भएको छ धेरै वर्षदेखि।
मलाई झन्डै 1 घन्टा 20 मिनट लाग्यो आउनलाई।
तपाईँ सुरुमा नेपालमा हुँदा चाहिँ जहाँ तपाईँ जन्मिनुभयो त्यतिखेर चाहिँ सङ्घ संस्थाहरूमा आबद्ध हौँ अथवा समाजसेवा गरौँ भन्ने त्यति लाग्दैन थियो होइन? अमेरिका आएर नै ज्यादा तपाईँको इन्भल्भमेन्ट भयो नि, केले प्रभाव पार्दो रहेछ?
हजुर, किन नेपालमा त भन्दा बढी जिन्दगी त मैले अमेरिकामा बिताएँ होइन। 25 वर्ष भयो आएको।
एक्ज्याक्टली,
त्यो 25 वर्ष अगाडि त खासै केही थिएन नेपालमा, इन्भल्भ थिएन।
के रहेछ यो अमेरिका मोह अनुवन्तजी?
मोह त धेरै छ नि नेपालमा भन्दा। अब पहिला त मलाई बच्चामा लाग्थ्यो एकदम धेरै टाढा जान पाए हुन्थ्यो, कल्पना चाहिँ हुन्थ्यो कि बस गाडी प्लेनहरू बागलुङमा केही पनि थिएन।
हजुर हजुर।
अनि त्यसलाई चाहिँ मलाई चाहिँ एकदमै पर एकदमै सुन्दर देशमा कहाँ होला यस्तो आनन्दको होइन, आफूले केही गर्न सक्ने, के आफ्नो लागि या भनौँ न त्यहाँनिर त्यति त्यहाँ त केही पनि थिएन कि के गरेर देखाउने भन्ने पनि मैले सोच्दै थिएँ। मेरो चाहिँ एकदम धेरै परको भिजन हुन्थ्यो क्या। त्यति थियो, के गर्छु भन्ने छैन, तर केही काम गर्न सकिन्छ टाढा, हजुर टाढा गएर त्यहाँ अपर्च्युनिटीहरू धेरै त्यहाँ छ जस्तो लाग्थ्यो कि मलाई।
टाढा जान मन लाग्ने, टाढा जान जुरियो जब कलाकार ध्रुव वन्तजीसँग तपाईँ लगनगाँठमा बाँधिनुभयो, त्यसपछि तपाईँको सपना पुरा भएको मान्ने होइन?
हजुर हजुर।
तपाईँहरूको प्रेम प्रसङ्गहरू, तपाईँहरूको विवाह बन्धनका कुराहरू म गर्दिनँ, किनभने यस अगाडि हामीले भिडियो अन्तर्वार्तामा पनि एक वर्ष अगाडि गरिसक्यौँ।
हजुर।
आज म नितान्त तपाईँसँग सम्बन्धित कुरा मात्रै गर्छु। म ध्रुवजी वन्तजीसँगको पाटोलाई त्यति धेरै केलाउँदिनँ आज, किनभने त्यो कुरा आइसकेको छ। दुवैजनाको जोडीको अन्तर्वार्ता मैले लास्ट टाइम रेडियोमा पनि गरिसकेको छु, वेबसाइटमा पनि, होइन? सो अनु वन्त, तपाईँ डाइनामिक लेडी हुनुहुन्छ, तपाईँ बिजनेस वुमन हुनुहुन्छ, सोसल वर्कर हुनुहुन्छ, आर्टिस्ट हुनुहुन्छ, अरू पनि एउटा गृहिणीको रूपमा पनि असल गृहिणी हुनुहुन्छ, होइन? आफ्ना छोराछोरीको असल मम्मी हुनुहुन्छ, धेरै कुरामा एउटा डाइनामिक लेडीको रूपमा हुनुहुन्छ। सो डाइनामिक लेडी भएर अगाडि बढिरहँदा च्यालेन्जिङहरू पनि आउँछ, होइन जीवनमा?
च्यालेन्ज त धेरै छ नि, अब यति धेरै उसमा जाँदाखेरि त च्यालेन्ज धेरैहरू छ, हुन्छ, गाह्रो पनि छ।
हजुर। यो सङ्घ संस्थाहरूप्रति मोह चाहिँ अमेरिकाको न्युयोर्कमा बस्दाखेरि भयो कि मेरील्यान्ड राज्यको बाल्टिमोर आएपछि भयो नि अनु वन्तजी?
बाल्टिमोर आएपछि नै हो,
न्युयोर्कमा हुँदा चाहिँ त्यस्तो इन्भल्भमेन्ट देखिएन, जबकि धेरै सङ्घ संस्थाहरू मेरील्यान्ड राज्यभन्दा सायद न्युयोर्कमै होलान्, नेपाली नेपालसँग सम्बन्धित।
थिएन। न्युयोर्कमा पनि त्यति बेला थिएन धेरै। म आउँदाखेरि त अब हामी नेपालीहरू नै धेरै थिएनौँ, एकदमै कम मात्रामा थियौँ।
न्युयोर्कमा।
जहिले पनि हामी एउटै ग्रुपमा हुन्थ्यौँ, धेरै दुईवटा ग्रुप पनि हुनु पऱ्यो, एउटै ग्रुपमै थोरै मान्छे पनि थियौँ क्या, धेरै पनि थिएन, धेरै पनि हुँदैन थियो। अनि सङ्घ संस्थामा पनि एउटा सङ्घ संस्था थियो त्यति बेला, एउटा दुईवटा भएको थियो, पछि दोस्रो दुईवटा भएको थियो।
तपाईँ समाजसेवीको रूपमा आफूलाई गर्व गर्नुहुन्छ, कसैले भन्दाखेरि यो भनिदियोस् अथवा मिडियाले लेख्दा यो लेखिदियोस् भन्नुहुन्छ कि बिजनेस वुमनको रूपमा कि अहिले पछिल्लो समय आएर तपाईँ कलाकारितामा पनि इन्भल्भ हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
त म आफै कन्फ्युज भएको छु कि म केमा सबैमा, मैले के सबैमा धेरैमा लाग्दाखेरि के धेरै सबैमा टाइम दिन गाह्रो हुँदो रहेछ।
कहिलेकाहीँ त भन्छ नि दुईवटा डुङ्गामा ना खुट्टा राख्यो भने चाहिँ सक्सेस हुँदैन भनेर, होइन?
त्यस्तो पनि हो। त्यही भएर मेरो सबैमा धेरै मैले गर्न सकेको छैन कि कलाकारितामा लागेँ, कलाकार होइन सबैमा राम्रै छ, तर अब एउटैमा लागेन कि एउटैमा पुरा प्रोफेसनल भएर म लाग्न पाएन, किनभने अब छोराछोरीलाई पनि हुर्काउनु पऱ्यो होइन, उनीहरूको भविष्यको लागि पनि गर्नु पऱ्यो।
ए सबैमा अलि अलि अलि। हजुर। अब त हुर्किसक्यो नि त, अब रेखदेख गर्नु पर्दैन।
हुर्क्यो अब त। त्यही भएर अहिले म फुल्ली टाइम यहाँ समाजसेवामा लागिरहेको छु नि त।
अब चाहिँ बढी तपाईँको फोकस समाजसेवीमा भन्ने बुझ्ने अनु वन्तजीको, कलाकारिता अथवा बिजनेस वुमन भन्दा समाजसेवामा ज्यादा फोकस हुँदाखेरि बिजनेस चौपट होला नि।
हजुर। कलाकारिता र मेरो बिजनेसलाई मैले के गरेँ भने पहिला छोराछोरी हुर्काएँ, त्यसपछि श्रीमानको भन्नु या मेरो पनि दुईजना मिलेर गऱ्यौँ। अहिले हामी एकदम सेटल भइसकेको छ बिजनेस। त्यहाँ चाहिँ मैले अब हेरिदिने मात्रै भएको छ, यसो एक दुई घन्टा गएर हेर्ने हो, गर्छु, 5 दिन काम गर्छु।
समाजसेवामा लाग्दा त पैसा पनि खर्च गर्नुपर्छ नि, होइन?
पर्छ हो, बिना पैसा त केही पनि सम्भव छैन नि।
चहराइरहेको घाउमा मलम लगाउन अरूकोमा त। ओके।
पैसा ठुलो होइन, पैसाको लागि चाहिँ आफ्नो इमान बेच्ने, धर्म बेच्ने, केही पनि म गर्दिनँ पैसाको लागि होइन।
हजुर।
तर पैसा के पनि होइन, पैसाको लागि हामी केही गुमाउँदैन, तर पैसा चाहिँ धेरै जरुरी छ होइन। समाजमा जे गर्न पनि पैसा चाहिन्छ। हामी यहाँ यत्रो अमेरिकामा अरू
तपाईँ न्युयोर्कमा बसिरहँदा चाहिँ पैसा धेरै जरुरी ठान्नु भएन, त्यो भएर धेरै मानिसहरूको सेवामै लाग्नु भएन?
अहिले पनि धेरै जरुरी ठान्दिनँ मेरो लागि। म चाहिँ के भने पैसा छ भने हामीले समाज सेवामा लगाउन सक्छौँ, त्यसको लागि पैसा जरुरी छ सबैलाई होइन। सेवा गर्न पाउँछ पैसा छ भने
सेवा गर्न बिजनेस वुमन हुनु पनि पर्यो, होइन?
पर्छ। कि त बिजनेस वुमन हो, त्यही हो, बिजनेस वुमन पनि हुन्छ, पैसाको आम्दानी हुनुपर्छ, नभएर पनि मान्छेले गर्न सक्छ, धेरै नै नभए पनि आफ्नो मन छ भने आफूले अरू कुरामा कटौती गरेर होइन, आफूले फुटमास खर्च नगर्ने। त्यो कतिजना छ नि त अब जोगी नै भएर बस्या हुन्छन्, सबै समाजमा लगाएर पनि बस्याहरू पनि छन्, कमाउने मात्रै भन्दा नि आफूसँग भएको लगाइने गर्ने पनि छ, नेपालीहरू पनि छन् होइन।
नेपालीहरू जोगी भएरै बस्ने समाजसेवामा लागेर।
जोगी भनेको मतलब त्यहाँसम्म मान्छेले गर्छन्। मैले सुनेको थिएँ एकजना राजनीतिको मान्छे हो उहाँ चाहिँ सबै उसलाई दिएको छ, यो नाना पाटेकरले भने उसको सारा होइन भएको पैसा पनि समाजमा लगायो भनेर मैले सुनेको थिएँ बच्चाहरूलाई।
हजुर हजुर। त्यो त विदेशतिर छ धेरै नै, होइन? मैले यहाँ अमेरिकामा रहेका नेपालीहरूको कुरा गरेको, प्रवासी नेपालीहरूको।
यहाँ त छैन त्यस्तो त
प्रवासी नेपालीमा सायद जोगी नै भएर समाजसेवामा लगाउने त सायदै कोही होला, होइन?
छैन, छैन छैन छैन, त्यो चाहिँ मैले सुनेको छैन यहाँ।
होइन? अधिकांश प्रवास आउनु भनेको मुख्य चाहिँ के पैसै कमाउनु रहेछ अनुजी?
पैसा भन्दा पनि यहाँ चाहिँ नेपालमा होइन
प्रवास भन्दा मतलब अमेरिका मात्रै नसम्झ्यौँ, होइन? कुनै पनि कन्ट्री।
कुनै कन्ट्री अब आफ्नो अब जीवन धान्नको लागि पनि हो। नेपालमा हामी अहिले त राम्रो भएको छ होला, हामी त म त 25 वर्ष भइसक्यो, त्यति बेला चाहिँ थिएन होइन खासै। अहिले सम्झ्यो भने अब म नेपालमा भएको भए के गर्थेँ होला, मैले के गर्न सक्थेँ, एउटा बिजनेस गर्न सक्थेँ सक्सेस, त्यो पनि पैसा चाहियो बिजनेस गर्नलाई होइन। अब डक्टर इन्जिनियर हुनुपर्छ धेरै पैसा कमाउनलाई, म चाहिँ आइए मात्रै पास गरेको थिएँ। अनि अब घरमा बसेर के काम हुन्छ र हाउसवाइफ भन्दा के पनि हुँदैन होइन। श्रीमानले कमाएर ल्याएकोमा त्यसमा गुजारा चल्थ्यो।
अनि आफूले चाहिँ के पनि गर्न सक्छु जस्तो लाग्दैन थियो कि मलाई चाहिँ। यहाँ चाहिँ यति के अमेरिका आएर मैले चाहिँ यति धेरै अपर्च्युनिटी पाएँ कि काम गर्नेहरू होइन, काम गर्ने, गाडी चलाउने, जहाँ पनि जान सक्ने, एक्लो महिला भएर पनि म अमेरिकाको कुनै पनि स्टेटमा म एक्लै ड्राइभ गरेर म हिँड्न सक्छु होइन। कहिले पनि कसैको जरुरत पर्छ, जुन दिन मैले लाइसेन्स लिएँ त्यो दिनदेखि मलाई एक्लै हिँड्थेँ म, कसैको पनि छैन। अब बाटो सोध्नलाई त सोध्नु परिहाल्छ, कति ठाउँ नयाँ हुन्छ होइन। पहिला जिपिएस पनि थिएन, कम्प्युटरमा हेरेर कम्प्युटरमा प्रिन्ट गरेर त्यो प्रिन्ट गाडी चलाउँदै प्रिन्ट हेर्दै हामी हिँड्नु पर्थ्यो कि।
हो त्यो बेला हो।
अहिले त धेरै सजिलो छ। त्यही अपर्च्युनिटी धेरै पाएँ मैले, काम गर्ने मौका पाएँ यहाँ, जुन मैले नेपालमा भए गर्न सक्दिनँ थिएँ।
पैसा एउटा कुरा हो अनि खुसी फेरि अर्को कुरा हो है। कुन रोज्नुहुन्छ तपाईँ?
खुसी रोज्छु म, खुसी हुन्छ मलाई पाइँदैन।
पैसाले खुसी पाइँदैन यस बानीमा। तपाईँ आज सम्पन्न हुनुहुन्छ, बिजनेस वुमन हुनुहुन्छ, सोसल वर्कर हुनुहुन्छ, आर्टिस्ट हुनुहुन्छ, तपाईँ पैसाभन्दा खुसीमै ज्यादा।
सन्तुष्ट हुन्छ, तर खुसी भनेको अर्कै कुरा हुन्छ फेरि। खुसी सबै पैसा सबैमा खुसी हुँदैन,
खुसी अलग कुरा हो।
अलग।
नेपालमा रहनु भएको थियो 25 वर्ष अगाडि फर्क्यौँ हामी, फ्ल्यासब्याकमा जाउँ भने तपाईँ आज जुन रूपमा खुसी हुनुहुन्छ त्यो खुसी पाउनुहुन्न थियो भन्ने बुझ्ने?
थाहा छैन अब के हुन्थ्यो, मेरो सिचुएसन के हुन्थ्यो त्यहाँ थाहा छैन होइन। तर मैले जुन गर्न सकेँ, मैले चाहिँ त्यहाँ यो गर्न सक्थेँ होला मलाई लाग्दैन कि नेपालमा भएको भए मैले यति धेरै चाहिँ यहाँ काम गरेको कामहरू त्यहाँ मैले गर्न पाउँदैन थिएँ, गर्न मैले चान्स पाउँदैन थिएँ जस्तो लाग्छ मलाई। महिलाहरूको लागि त
अनि महिलाहरू अगाडि बढ्न त असल श्रीमानको अत्यन्तै ठुलो भूमिका हुन्छ नि, होइन?
हजुर, त्यो त आफ्नो श्रीमान र असल भएन भने त महिलाको जिन्दगी त नर्कै हुन्छ, कतिजनाको त भइ पनि रहेको छ होइन। म चाहिँ भाग्यमानी ठान्छु आफूलाई।
अमेरिकामा पनि धेरै मेलमिलाप नभएको कुराहरू सुन्छौँ नि हामी है, श्रीमान श्रीमतीहरू बिच। तपाईँ त सामाजिक क्रियाकलापमा आबद्ध हुनुहुन्छ, समस्याहरू पनि बुझ्नुहुन्छ होला धेरैको, कतिलाई सजेसन पनि गर्नुभयो होला त्यस्ता मुद्दाहरूमा।
हजुर, त्यस्तो खासै मुद्दा चाहिँ मैले ह्यान्डल गरेको छैन।
तर थाहा पाउनुहुन्छ नि त वरपर अथवा अरू स्टेटमा, आफ्नै आफू बसेकै स्टेटमा पनि के असमझदारी नै रहेछ?
हजुर, समझदारी नै हो, अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। किनभने हामी लोग्ने सस्ने हो, एउटा नाता हो होइन, तर फरक फरक हो कि हामी सिङ्गल सिङ्गल हो। तपाईँको अब श्रीमानको इच्छा चाहना उहाँको अर्कै हुन्छ, हाम्रो श्रीमतीको पनि अर्कै हुन्छ। श्रीमती भन्दैमा सबै सहेर बस्ने मात्रै पनि हुँदैन, तर श्रीमानले बुझिदिएन भने गाह्रो हुन्छ एक अर्कालाई कि ए मेरो चाहना यस्तो छ, मलाई यस्तो गर्न मन लाग्छ भने उसको पनि र चाहना हुन्छ आफ्नै, उसको पनि होला आफ्नै भनेपछि एकअर्कामा बुझेर उसले गर्न चाहेको आफूले सहयोग गर्ने, आफूलाई गर्न चाहेको उताबाट सहयोग पायो भने चाहिँ सजिलो हुन्छ जिन्दगी।
त्यही भएर तपाईँको कलाकारितामा लाग्ने चाहनालाई वरिष्ठ नृत्य क्षेत्रका कलाकार ध्रुव वन्तज्यूले पुरा गरिदिनु भयो अमेरिका आएर भन्ने कुरा सुने मैले।
पुरा अझ भएको छैन, अब
ए,
हुनै बाँकी नै छ।
तसर्थ तपाईँहरू एउटा उदाहरणीय जोडीको रूपमा पनि हुनुहुन्छ होइन, हस्बेन्ड वाइफको रूपमा।
हजुर, अब यो त हामीले भन्नुभन्दा नि समाजहरूले भन्ने कुरा हो होइन। आफूले आफूलाई यस्तो हुँ भन्न पनि सही देखिँदैन कि आफूले कसरी देखिन्छ त्यो बाहिर हेर्ने मान्छेलाई थाहा हुन्छ। हामी त सबैले आफूलाई त राम्रो भन्छौँ होइन, जहिले पनि हामी जति नराम्रो कामै गरे पनि जस्तै गरे पनि कसैको अगाडि चाहिँ म नराम्रो हुँ भनेर अहिलेसम्म भनेको सुनेको छैन कि देखिरहेको छ व्यवहारमा हामीले बुझिरहेको हुन्छ होइन। तर पनि भन्ने बेला चाहिँ म त यस्तो मान्छे, अब जस्तो गरे नि मलाई त यस्तो मनपर्छ, म त यस्तो हो भनेको आफूले मन परेको कुरा नै ठुलो कुरा हो जस्तो हामी कुरा गर्छौँ नि सबैजना, म पनि सबैजना त्यसै हुन्छ। तर गरेको व्यवहार, बोलेको, यसले के बोलेको छ, यसले के गर्छ भन्ने कुरा त अरूले हेर्ने हो नि होइन।
अरूले मूल्याङ्कन गर्नु पर्यो, आफै म पाइ चाहिँ भन्नु भएन होइन, कसैले तपाईँ नभन्नु।
हजुर, मूल्याङ्कन त अरूले गर्नुपर्छ। अब तर फेरि मूल्याङ्कन भन्दा पनि कसैले नगरेको कुरालाई यो त यस्तो होला भनेर अड्कल गरेर चाहिँ फेरि हुँदैन होइन। कसैले त फेरि अड्कलबाजीमा मान्छेलाई धेरै डोमिनेट उस तल झारेको हुन्छ कि मान्छेहरूको कुराको।
त्यो भएर तपाईँ बोल्दा ओर्दा पनि तपाईँ क्लियर हुनुहुन्छ, क्लियर बोल्नुहुन्छ होइन, जे हो जे देख्नुभयो जे सुनेको भरमा बोल्नुहुन्न।
हजुर, बोल्दैन
जब कुनै व्यक्तिलाई अनुभव गर्नुहुन्छ अनि मात्र तपाईँ प्रष्ट भन्नुहुन्छ, प्रष्ट वक्ता पनि हो तपाईँ।
हो।
सो यतिखेर तपाईँ ineplis.com audio video live हेरिरहनु भएको छ। विश्वराज थापाजीले क्यामेरा पछाडि बसेर एकदमै ठुलो भूमिका खेलिरहनु भएको छ। हामी क्यामेरा अगाडि छौँ र आज मेरो पाहुना हुनुहुन्छ रेडियो जिन्दगी जिएजा, तपाईँले सुनिरहनु भएको छ वासिङटन डिसी मेट्रो एरियाबाट मनोरञ्जनको दुनियाँको यो साथी सरोजसँग। कार्यक्रमको नाम हो स्याटरडे मर्निङ विथ सरोज र आज Saturday morning with Anusuya Want Anu Want, जो सोसल वर्कर हुनुहुन्छ, त्यसै गरी बिजनेस वुमन हुनुहुन्छ अनि आर्टिस्ट हुनुहुन्छ। उहाँसँग कुराकानी कन्टिन्यू रहन्छ। अहिले भने 40 पुगेपछि एकैछिन रमाउने हो कि हामी पनि, हेमन्त राणाको स्वरमा यो ब्युटिफुल नम्बर। उहाँको एकल कार्यक्रम पनि हुँदैछ चाँडै नै न्युयोर्कमा। के लेख्नुपर्छ हजुरले? के लेख्नुपर्छ? लेख्नुपर्छ?
लेख्ने?
तपाईँ पढ्छ? पढ्छ भने पेज दिन्छ।
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट म आउला।
अडियो
सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली निधारमा नाम्लो परियो,
दाइ त्यसमा मिलेन, फ्रेम मिलेन,
भावीको खेलमा परियो।
हेडरुम मिलेन, अलि मिलाउनु न।
हेलो।
साइली, के छ तिम्रो हालखबर?
भएन, हेडरुम मिलेन कि।
ठिक छु। हजुरलाई?
मलाई साह्रै तिम्रो याद आउँछ साइली।
सुन साइली साइली निधारमा नाम्लो परियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी काला, गाउँघरको तस्बिर झलल। सुन साइली साइली पिँढीमा जातो घर, झर्दो आँसु बरर। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। 40 कटेसी रमाउला।
40 कटेपछि रमाउला यो गीतले भनेअनुसार 40भन्दा अगाडि चाहिँ नरमाउने भन्न खोजेको हो कि जस्तो लाग्छ बेला बेला, तर यो यसको भाव बेग्लै छ, गीतमा लिबर्टी हुन्छ, सो प्रत्येक शब्द केलाइरहनुपर्छ जस्तो लाग्दैन। जे होस्, परदेशमा रहेका मानिसहरूले चाहिँ अब आफ्नो रमाउने एज प्राय परदेशमै बिताइसकेका हुन्छन् पैसाको लागि, अनि 40 कटेपछि पनि हामी रमाउन सक्छौँ भन्ने एउटा सुझावको रूपमा पनि यो गीत रहेको छ भन्दा फरक पर्दैन। कालीप्रसाद बाँसकोटाको सङ्गीतमा यो हेमन्त राणाको स्वर ब्युटिफुल नम्बर तपाईँले सुनिसक्नु भएको छ। र आज मेरो पाहुना हुनुहुन्छ अनुसुया वन्त अर्थात् अनुवन्त समाजसेवी हुनुहुन्छ, बिजनेस वुमन हुनुहुन्छ र कलाकार हुनुहुन्छ। उहाँको अन्तर्वार्ता लाइभ हेरेर चर्चित गायक समाजसेवी गम्बु शेर्पाजीले मेसेज गर्नुभएको छ, हेलो सरोज काका, अनु भाउजू एन्ड विश्वराज दाई, good morning, listening and watching both of you है। अनु भाउजूलाई अग्रिम शुभकामना, Gambu Sherpa from New York.
हजुर, thank you है, thank you.
Okay, त्यसै गरी अरू पनि मेसेज आएको छ। ल शुभकामना भाउजूलाई, भोलि हुने निर्वाचनमा लायन प्रभु थापा नेपाली लेख्नुहुन्छ तपाईँलाई।
हजुर, धन्यवाद प्रभु।
त्यसै गरी अरू पनि मेसेजहरू छन्। सन्दीप डिए दा, हो हो अनुजीको कुरा 100% सही हो, अघि गीतभन्दा अगाडि हामीले जुन कुरा गरेका थियौँ त्यो विषयमा भन्नुभएको Sandeep.
हजुर, thank you Sandeep.
त्यसै गरी शेर्पा डोमा पेम्बा, जो असाध्यै माया गर्नुहुन्छ कलाकारहरूलाई न्युयोर्कमा बसेर, चिन्नुहुन्छ तपाईँ?
चिन्छु। हजुर, पेमाजी चिन्छु म। हजुर, चिन्छु, राम्रै चिन्छु।
ओके, मेरो रेडियोको पनि रेगुलर लिसनर हुनुहुन्छ, खुसी लाग्छ मलाई।
हजुर,
नमस्ते both of you from NYC भनेर नमस्ते गरेको साइन पनि पठाउनु भएको छ र उहाँलाई पनि छड्के सलाम।
नमस्ते।
शेर्पा डोमा पेम्बाजीलाई उहाँले चाहिँ मोमो पकाएको फोटोहरू, विशेष गरी मोमोको पिक्चरहरू फेसबुकमा राखिरहनुहुन्छ। अब खुवाउनु चाहिँ कहिले हुन्छ थाहा छैन, पिक्चरमै हेरेर पनि अगाइसक्यौँ हामी।
खानाहरू धेरै राख्नु। ए, मलाई अस्ति न्युयोर्क जाँदा भेट भएको थियो।
हो, ओके, मैले कोलोराडोमा भेटेको थिएँ उहाँलाई पहिलोचोटि फिल्म अवार्डमा।
अब नेक्स्ट अर्कोचोटि आउँदाखेरि आउनु भन्नुभएको छ।
तपाईँ फिल्म अवार्डमा कोलोराडोमा पनि भेट्नुभयो होला।
हजुर, भेटेको थिएँ।
तपाईँ ध्रुव वन्तज्यू एज अ गेस्ट जानुभएको थियो नि, हो।
अस्ति न्युयोर्कमा पनि भेट भएको थियो।
त्यसै गरी VARNA भर्ना वन्त लेख्नुहुन्छ, nice to see you Anu.
मेरो दिदी।
ओके, नेपालबाट?
हेलो, होइन, यहाँ मिसिगनमा हुनुहुन्छ दिदी।
ओके, मिचिगनमा हुनुहुन्छ।
हजुर,
दिजुलाई पनि छड्के सलाम, नमस्कार।
छड्के सलाम दिदी।
भीम गुरुङ लेख्नुहुन्छ न्युयोर्कबाट, गुड मर्निङ भाइ, नाइस प्रोग्राम हेर्दैछु भनेर भीम गुरुङ लेख्नुहुन्छ। उहाँ पनि रेगुलर लिसनर हुनुहुन्छ न्युयोर्कबाट। भीमजीलाई पनि 5 औँलाको छड्के सलाम। त्यसै गरी अर्को मेसेज छ, धेरैवटा मेसेज आइसक्यो र धेरैजनाले यतिखेर लाइक गरिसक्नुभयो। तपाईँको प्रोमो पनि एकदमै हिट भएको थियो, त्यो भएर मैले डिजाइन बनाइरहनु आवश्यक ठानिनँ। प्रोमो धेरैले हेर्नु भएको थियो, म आउँदैछु रेडियोमा भन्ने होइन। सो नारायण भट्ट लेख्नुहुन्छ गुड लक तपाईँलाई। सन्तोष श्रेष्ठ लेख्नुहुन्छ wish you all the best Anuji.
Thank you
म निसा उपाध्याय लेख्नुहुन्छ, हजुर गुड लक भाउजू।
Manisha. Thank you Manisha.
त्यसै गरी दिदीलाई अग्रिम शुभकामना गणेश अधिकारी। ओहो, तपाईँका फलोवरहरू, फ्रेन्डहरू, फ्यानहरू धेरै हुनुहुँदो रहेछ, भटाभट मेसेजहरू आइरहेछ होइन।
Thank you.
चुनाव त जित्नुहुन्छ कि क्या हो तपाईँले? त्यसमा हामी बिस्तारै बिस्तारै प्रवेश।
चुनावको जित र हार भन्दा पनि मान्छेको मन जित्न सकौँ है, यही नै मेरो उपलब्धि हुनेछ।
हजुर, एकदमै राम्रो, मन जित्नु ठुलो कुरो हो नि होइन, सही कुरा।
मन जित्न सकौँ, हार जितसँग भन्दा पनि मलाई त।
सो हामी त्यहाँ प्रवेश गर्छौँ, एकछिनपछि बानामा प्रवेश गर्छौँ, किनभने भोलि छ फाइनल इलेक्सन होइन। सो अहिले हामी तपाईँकै अरू अन्तरङ्ग कुराकानीहरू गरौँ। विमल विश्व बराल अर्याल लेख्नुहुन्छ, Vishwa Baral Aryal, best of luck भाउजू। तपाईँ धेरैको भाउजू, अघि मैले भने सुरुमा धेरैको दिदी बहिनी साथीको रूपमा अनुजी हुनुहुन्छ होइन।
Thank you. हजुर, सबै हो, म सबै हो।
सो विमल चुके लेख्नुहुन्छ, विमल चुके, भाउजू नमस्ते, म विमल बोस्टनबाट, very good to see you on live in our Sarojji's live radio program.
नमस्ते।
Bimal Chuke, Bimal चुकेजीलाई छड्के सलाम बोस्टनबाट।
हजुर, मैले नमस्ते गरिसकेँ।
सुजित श्रेष्ठ ओन्त लेख्नुहुन्छ, good luck aunty from New York.
Thank you.
त्यसै गरी सरोजजीलाई पनि मेरो सलाम लेख्नु भएको छ
वर्ण
वर्णवन्तजीले, वर्णवन्तजीलाई फेरि पनि छड्के सलाम मैले होला।
तपाईँ भेट्नु भएको छ होला दिदीलाई।
दिनेश खतिवडा लेख्नुहुन्छ, नमस्कार, गुड मर्निङ एन्टायर टिमलाई भन्नुभएको छ, छड्के सलाम दिनेश खतिवडाजीलाई।
मेरो पनि छड्के सलाम।
त्यसै गरी हजुर एन्टायर टिम भनेपछि विश्वराजजीको पनि छड्के सलाम।
मेरो पनि छड्के सलाम।
हरि खत्री लेख्नुहुन्छ, गुड लक दिदी।
Thank you.
आङ्गेलु शेर्पा लेख्नुहुन्छ, नमस्ते तपाईँ दुबईलाई।
नमस्ते।
आङ्गेलु शेर्पाजीको म्युजिक भिडियो मैले क्युमा राखेको छु, एकछिनपछि म प्ले गर्छु। आङ्गेलु शेर्पाजी गायक पनि हुनुहुन्छ, उहाँ न्युयोर्कमा बस्नुहुन्छ।
हजुर,
सो उहाँको न्यू गीत छ, हामी प्ले गर्छौँ एकछिनपछि। त्यसै गरी ध्रुव शाक्य लेख्नुहुन्छ, लभ you दिदी, very nice program.
Thank you भाइ।
Sudeep Ont, good luck aunty.
Thank you.
Dishya Baral Aryal लेख्नुहुन्छ, तिष्य हो सरोजी लेख्नु भएको छ, ओके दाइस्य होला, DAISYA दाइस्य नै हो कि, प्रोनाउन्सिएसन है, मैले मिस्टेक गरेँ भनेदेखि माफ गर्नु होला।
के अरे?
उहाँको पनि सरोजजी भनेर लेख्नु भएको छ। Thank you so much. अरू पनि केही मेसेजहरू आयो भनेदेखि म पक्कै पनि पढेर सुनाउँछु। सकेसम्म तपाईँको भ्यालुएबल टाइम हामी खेर जान दिन्नौँ, किनभने जसले रेडियो ट्युन गर्नुभएको छ, जसले enepalese.com आफ्नो भ्यालुएबल टाइमको साथमा यो बिहानीको समयमा कोही रस आवरमा हुनुहुन्छ, कोही कतै जाँदै हुनुहुन्छ, तर पनि भिडियो अडियो लाइभ हेरिरहनु भएको छ, उहाँहरूको भ्यालुएबल टाइम हाम्रो लागि अक्सिजन स्वरूप छ होइन। हाम्रोभन्दा पनि हामी त स्टुडियोबाट बोलिरहेछौँ। सो उहाँले सुनिदिनु भएन, उहाँले हेरिदिनु भएन, लाइक गरिदिनु भएन, कमेन्ट पास गरिदिनु भएन भने मन जितेको जस्तो लाग्दैन नि होइन।
त्यही त।
अहिले यतिका धेरै कमेन्टहरू आयो, यो मन जितेरै आएको हो, यो राम्रो मनोभाव हो। सो सम्पूर्णलाई 10 औँला जोडेर नमस्कार। मनोरञ्जनको दुनियाँको साथी सरोजको अनि 5 औँलाको छड्के सलाम। र मेरो पाहुना हुनुहुन्छ अनुवन्त, समाजसेवी, कलाकार र भर्खर रेडियो ट्युन गर्नुभएको छ भने तपाईँले चिनिसक्नु भएको छ उहाँलाई, अघि नैदेखि तपाईँले कुराकानी सुनि नै रहनु भएको छ। अनुवन्त, अनुसुयावन्त, फेरि तपाईँ अहिले तपाईँको फ्लायरमा हेर्दाखेरि तपाईँको जति पनि पब्लिसिटी भइरहेछ त्यसमा हेर्दाखेरि तपाईँ अनुसुयावन्तको नामले अगाडि आइरहनु भएको छ। यसले मान्छेलाई कन्फ्युज हुँदैन? तपाईँ अनुसुया कसरी बन्नुभयो? अमेरिका आएपछि चेन्ज भयो कि हरि ह्यारी बने जस्तो त होइन नि?
मेरो खास होइन, फेरि होइन, मेरो रियल नाम चाहिँ अनसुया हो।
जीवन ज्याक बन्छन् अमेरिका आएपछि, हरि ह्यारी बन्छन् होइन?
त्यस्तै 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 हो, तर अमेरिका आएपछि होइन, मेरो चाहिँ आमाहरूले राखिदिएको नाम चाहिँ अनुसुया श्रेष्ठ थिए।
ए ओके, ए ओके। तपाईँ नेपालमा हुँदाखेरि जुन नाम छ, जुन संस्कृति छ, त्यही छ आज 25 वर्ष पनि अमेरिकामा होइन?
त्यही छ, त्यही छ, त्यही नाममा म राखिरहेको छु। मेरो आइडी, ग्रिन कार्ड सबै उसमा चाहिँ सिटिजनमा त्यही अनुसुया नै छ। मलाई चाहिँ बाहिर चिन्ने, मलाई चाहिँ त्यो नाम लामो लाग्ने, कसैले पनि सही प्रोनाउन्सिएसन नगरिदिने भएर म त्यो 14 वर्षको उमेरमा चाहिँ मैले मेरो त्यही अघिको दिदी छ वर्ण, हामी दुईजना मिलेर मेरो नाम अनु मात्रै भनेर राखेको होइन।
ए तर यही नाम प्रिय भयो नि होइन,
माइतीमा चाहिँ मलाई त पुरानै नामले बोलाउँछ सबैजनाले।
अनुसुया।
अनि अनुसुया, अनुसुया उहाँहरूले
तर तपाईँ अहिले आफ्नो पब्लिसिटी गर्दाखेरि तपाईँ अनुवन्तको नामले चिनिनु भएको, फेरि अनुसुया राख्नुभयो।
होइन, मैले चाहिँ किन राखेको भने त्यहाँ मेरो सबैमा चाहिँ मेरो अनुसुया छ, मेरो आइडीहरूमा, मेरो बानाको सबैमा आफ्नो रियल नाम छ, जुन आइडीमा छ त्यही नाम राखेको छ।
ए ए
अनि फेरि अब मान्छेहरूलाई भोट हाल्न जाँदाखेरि पनि त फेरि अनुवन्त नै छैन त्यहाँ भनेपछि त फेरि त्यो हुनु छ।
ए त्यहाँ चाहिँ त्यो छ, त्यो भएर। तर अनुसुया र अनुवन्त एउटै हो, नझुक्किनुहोस्।
एउटै हो। हजुर
त्यहाँ त तस्बिरले पनि रिफ्लेक्ट गरिहाल्छ, तपाईँले आफ्नो तस्बिर पनि राख्नु भएको छ।
हजुर, थाहा छ। अब महिला उम्मेदवार म एकजना मात्रै छु होइन, त्यसले पनि चिन्छ। त्यही पनि त्यही भएर म दुइटै नाम लेखाएको छु, अनु पनि अनुसुया पनि।
ओके, 703-787-7450। तपाईँका केही जिज्ञासाहरू छन्, प्रश्नहरू छन् समाजसेवा सम्बन्धी अथवा बिजनेस सम्बन्धी अथवा कलाकारिता सम्बन्धी अथवा बाना सम्बन्धी, भोलि निर्वाचन हो बानाको, सो हेरौँ को खरो उत्रिनुहुन्छ, नयाँ टिम आउने आशा धेरैले गरेका छन्। सो 703-787-7450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो, डाइरेक्ट रिङ गर्न सक्नुहुन्छ। प्लिज म प्रतीक्षामा छु तपाईँको। म बेला बेला यो रेड ब्लिङ्किङ आउँछ कि रिङ गर्नुहुन्छ कि तपाईँले भनेर हेरि पनि रहेको छु। यो मेरो लेफ्ट साइडमा छ। सो ब्लिङ्किङ गर्ने बित्तिकै म कल रिसिभ गर्छु। enepalese.comबाट लाइभ हेरिरहनु भएको छ, रेडियो जिन्दगी हो यो, र अरू पनि गीतहरू म प्रेजेन्ट गर्छु क्रमैसँग। वेल, अनुसुया वन्त अर्थात् अनुवन्त आजको मेरो पाहुना हुनुहुन्छ। अमेरिकाको स्ट्रगलहरू तपाईँ बिजनेस वुमन बन्नुभन्दा अगाडि धेरै पार गर्नुभयो होला नि। आम मानिसहरू जो नेपालबाट आउनुहुन्छ उहाँहरूले काम गर्ने भनेको प्रायः 4-5वटा ठाउँ नै पपुलर छ ज्यादा होइन, ज्यादा त्यसमा काम नगरेको सायदै कोही हुन्छन् होला, 5-7वटा ठाउँ हुन्छ नि।
हजुर, तर मैले चाहिँ गरेन
Because of husband?
because of kids. अब बच्चाहरू भनौँ न, छोरा 17 महिनाको थियो म आउँदाखेरि, अनि काम गर्नुपर्छ भन्ने हिसाबले म यो ठाउँमा काम गर्न गएँ।
हजुर
4 दिन काम गरेँ, छोरालाई बेबी सिटरमा राख्नु पर्थ्यो।
हजुर।
त्यति बेला त 1 घन्टा।
केमा काम गर्नु? तपाईँको पहिलो काम के थियो अमेरिकामा?
पहिलो काम मेरो चाहिँ एउटा
बिर्सिनुहुन्न नि स्ट्रगलका दिन होइन?
हुँदैन छैन, वायर हाउसमा त्यो ज्वेलरीहरू इन्डियनको थियो, ज्वेलरीहरू आउने, अनि त्यो ज्वेलरी उनीहरूको वायर हाउसमा चाहिँ हामीले चाहिँ त्यसलाई त्यो प्याकेटलाई ओपन गरेर अनि सेट बनाउने कि सेट बनाएर अनि
ए सजिलो रहेछ त होइन? महिलाहरूलाई मनपर्ने नै काम हो नि ज्वेलरीको।
ज्वेलरीको त्यो सेट बनाएर अनि बाहिर बजारमा बेच्नलाई रेडी गरिदिनु पर्थ्यो। अनि लेबलहरू अनि प्याकिङ, लेबल राख्ने, प्याकिङ गर्ने, अनि त्यसलाई के अरे छुट्टा छुट्टै यसो एकै ठाउँमा आउँथ्यो, अनि दुई दुईवटा राख्ने।
प्याकिङ जस्तो, प्याकिङ लेभल। हजुर। ए अमेरिकामा 25 वर्ष अगाडि अनुवन्तजी आउँदाखेरि काम गर्नुभएको एउटा इन्डियन ज्वेलरी स्टोरमा,
त्यो पनि वायर हाउसमा भनौँ न।
वायर हाउस, 4-5 दिन मात्रै गर्नुभयो मात्रै।
4 दिन गरेँ।
ओके, त्यतिखेर त आवरली पनि कम थियो होला नि पैसा
आवरली $4.25 थियो।
त्यतिखेर। ओके, अनि काम त्यसपछि गर्नु नै भएन।
गएँ। त्यसपछि चाहिँ छोरालाई बेबी सिटर राख्नु पर्थ्यो। ऊ चाहिँ एकदम रोयो कि, अनि फेरि जम्मा $13 तिर्नु पर्थ्यो दिनको उसलाई। मैले $4को हिसाबले धेरै पनि बच्दैन थियो कि, अनि त्यही कारणले उहाँले के भन्नुभयो भने अब छोरालाई यसरी रुवाएर, छोरालाई टाढा राखेर होइन, दिनभरि काम गरेर त्यो काम गरेको पैसा फेरि त्यहाँ बेबी सिटरलाई तिरेर के फाइदा भयो र? बरु तिमीलाई जति चाहिन्छ अब त्यो जति बच्छ त्यो पैसा म तिमीलाई दिन्छु, छोरा नै हेरेर बस भन्नुभयो। त्यसरी छोरालाई हेरेँ। अब घरमै बस्ने हो छोरा भनेपछि फेरि अब अर्को सन्तानको चाह भयो, त्यो छोरी भयो। अमेरिका आएको एक वर्षपछि।
म त अमेरिकन सिटिजन हुनुभयो डाइरेक्ट।
हजुर, अब प्रेसिडेन्टै लड्न पाउँछ उठ्यो भने।
ओके। त्यही त, यहाँ जन्मेर सिटिजन लिनु र प्रवासमा बसेर त्यो अलग अलग छ नि त होइन?
अलग छ हजुर।
हजुर, ओके। अनि त्यसपछि काम गर्नु भएन, कामको तपाईँलाई अनुभव छैन, यस मानेमा अनुभव छ कि आफ्नै रेस्टुरेन्टमा काम गरेको होइन?
त्यसपछि काम। त्यसपछि 97मा हामीले न्युयोर्कमा रेस्टुरेन्ट खोल्यौँ। नेपालीको पहिलो रेस्टुरेन्ट थियो त्यो।
ए ओके।
हजुर, इन्डियन प्लस नेपाली हामीले दुइटै खानेकुरा थियो
खानेकुरा भनेपछि तपाईँ खानेकुराहरू पनि राम्रो बनाउनुहुन्छ।
बनाउँथेँ।
ओके।
मैले पहिला चाहिँ सिकाइदिएँ होइन, नेपाली खानेकुराहरू मैले सिकाइदिएपछि अनि उहाँले मेरो श्रीमानले
नेवारी खानेकुरा पनि राख्नुहुन्थ्यो, बजी छोइला कचिला।
थिएन, त्यो थिएन।
एकदम मजा छ नि खानेकुरा, नेवारी खानेकुरा है, पपुलर छ नि होइन?
हामीले त्यति बेला नेपाली खाना चाहिँ मोमो राखेको थिएँ, मोमो
ए त्यो चाहिँ राख्नुभयो।
अनि दाल भात तरकारी, मासु भात तरकारी।
कतै न्युयोर्कमा मोमो इन्ट्रोड्युस तपाईँले नै गर्नुभएको त होइन रेस्टुरेन्टमा?
नेपालीहरूमा चाहिँ हामीले सुरु भयो।
नेपाली रेस्टुरेन्टमा? अरू रेस्टुरेन्टहरू थिएन त्यहाँ?
थिएन,
शेर्पा समुदायहरू धेरै हुनुहुन्छ नि न्युयोर्कमा त।
थिएन। पछि आयो, याक रेस्टुरेन्ट आयो, हामी पछि आएको।
ओके, हजुर, त्यो अहिले पनि छ, पपुलर छ।
हामी न्युयोर्कमा चाहिँ मोमो खान त अरू अरू स्टेटबाट जो पनि न्युयोर्कमा आउनुहुन्थ्यो उहाँहरू हामी कहाँ आउनै हुन्थ्यो क्या, आएर मोमो खाएर जानुहुन्थ्यो सबैले।
ए अनि स्टेट चाहिँ चेन्ज गर्नुपर्ने कारण तपाईँ के समाजसेवामा लाग्ने उद्देश्यले हो कि बिजनेस नफस्टाएर हो कि?
होइन, बिजनेसकै कारणले हो।
न्युयोर्कबाट तपाईँहरू बल्टिमोर आउनुभयो नि त, मेरील्यान्ड राज्य।
बिजनेसको नयाँ बिजनेस गर्ने सिलसिलामा रेस्टुरेन्टमा चाहिँ त्यति राम्रो भएन होइन, जुन गरेको थियो 9 वर्ष त चलायौँ हामीले, त्यति राम्रो भएन। त्यसपछि त्यहाँ पनि अब रेन्टहरू पनि एकदम महँगो होइन, महँगो थियो अनि धान्नै गाह्रै थियो हामीलाई। त्यसपछि अब नयाँ बिजनेस के गर्ने त यो खानाभन्दा बाहिर, उहाँले त रेस्टुरेन्ट खोल्ने भनेर धेरै ठाउँमा हेर्नुभयो अनि भने जस्तो भएन।
ओके।
त्यसपछि फेरि अब के गर्ने त भन्दाखेरि नयाँ स्टोर चाहिँ मलाई लिकर स्टोरको मन पऱ्यो कि।
ए
लिकर स्टोरमा किनभने अब आइतबार चाहिँ बन्द हुन्थ्यो त्यति बेला न्युयोर्कमा आइतबार बन्द हुन्थ्यो। मैले सोचेँ आइतबार बन्द भएपछि श्रीमानको टाइम त आफूले पाउने भएँ, छोराछोरीले पाउने भयो। एक दिन त पसल बन्द भएपछि त काममा जाने कुरा भएन। त्यो हिसाबले मैले चाहिँ लिकर स्टोर खोजेको थिएँ। अनि यहाँ त्यही खोज्ने सिलसिलामा बाल्टिमोरमा विनोद उप्रेती हुनुहुन्छ, तपाईँ सुन्नुभयो होला, उहाँ यहाँ हुनुहुन्थ्यो। अनि उहाँसँग कुरा गरेपछि उहाँकै सरसल्लाह गरेर उहाँसँगै भेटेर अनि हामी लिकर स्टोर लिएको
2013मा बाल्टिमोरको तपाईँको लिकर स्टोरमा एकचोटि अट्याक पनि भयो र तपाईँ भाग्यले बाँच्नुभयो है?
2003मा।
13मा होइन?
3 13 ए 13
13मा हो हजुर, 2013मा होइन?
मेरो त सेकेन्ड लाइफ हो यो।
मैले त्यसको भिडियो पनि हेरेँ, तर तपाईँ त्यति डराएको लागेन। ब्रेभ लेडी पनि हो तपाईँ।
हो, डराएको थिएँ, मलाई धेरैले भन्नुभएको थियो त्यो।
कम्फू कराते त सिक्नु भएको छैन नेपालमा?
छैन छैन, तर मन चाहिँ बलियो छ,
ओके ओके, ठिक छ, त्यो अट्याकको बारेमा कुरा नगरौँ, त्यस्तो भइरहन्छ, अब त्यस्तो नहोस् होइन।
कोमल पनि छु, बलियो पनि छ, आफ्नो चाहिएको ठाउँमै
जे होस्, त्यतिखेर तपाईँ र तपाईँको छोरा मात्रै हुनुहुन्थ्यो स्टोरमा होइन, बल्टिमोरमा।
भाग्यले बाँचेको हो भन्नु न। अब अमेरिकामा यस्तो दुःख गरेर
तर पनि त्यो स्टोर अहिले त्यहीँ नै छ।
त्यही छ भन्दा हामीले एक वर्ष भयो त्यहाँबाट हामीले नेक्स्ट उसमा एक ब्लक होइन, दोस्रो डोर टु डोर डाउन भन्छ, लोकेसन त्यही हो, टु डोर डाउनमा ठुलो पायो, राम्रो छ।
हजुर, मतलब एक ब्लक पनि नभनौँ, दोस्रो डोर मात्रै हो, लोकेसन त्यही नै हो होइन, त्यति मात्रै। अहिले धेरै नै फर्स्ट आएको छ होइन।
अहिले पहिला 6 डेज थियो, अहिले 7 डेजको बनाएको छ।
र बल्टिमोरमा हुने प्राय कार्यक्रममा तपाईँ ध्रुववन्तज्यू छुट्नुहुन्न, मैले थाहा पाएअनुसार।
हजुर,
टिकट लिइदिएर मात्रै भए पनि सहयोगी भावना अगाडि सार्नुहुन्छ।
इभन म अस्ति मङ्गलबार पनि फिल्म थियो, मलाई त यति धेरै मान्छेसँग कुरा गर्नुपर्ने, सबैलाई अब भोट माग्नुपर्ने अवस्था, त्यसमा पनि म चाहिँ गएँ।
एक्ज्याक्टली।
किनभने अब हामी सधैँ गइरहेको होइन, मन परे पनि नपरे नि, राम्रो छ छैन भने पनि कुनै पनि प्रोग्राम जाने। अब फिल्म चाहिँ हरेक फिल्ममा सबै त नभनौँ, 100% त होइन, अब एक दुईवटा छुट्छ, कुनै कारणवशले जान सक्दैन। त्यस्तो अवस्थामा पनि म गएको थिएँ, गएँ, टिकट किनेँ अनि आधी घन्टा बसेँ होइन।
अनुवन्तजी, तपाईँको व्यक्तिगत कुरा जुन कति मानिसलाई थाहा छैन, मिडियामा खोतलिएको छैन, भन्नै पर्ने भन्नु न। हामी अब केही छिनमै बाणाभित्र प्रवेश गर्छौँ, हाम्रो एक घन्टामा आधा घन्टा बितिसक्यो र हामी अब त्यो भोलि, किनभने एउटा हट न्युज, एउटा नयाँ टिम सृजना हुँदैछ।
हजुर,
बाना एउटा सशक्त संस्था हो अमेरिकाको मेरील्यान्ड राज्यको होइन, पुरानो पनि हो, पपुलर पनि छ। त्यो विषयमा हामी छिर्नुभन्दा पहिला मैले सोध्न छुटाएका, तपाईँले भन्नुपर्ने मिडियामा नभनेका अनु वन्त के हो, अझ प्रश्न केही छ भने तपाईँ राख्नुहोस्।
म त अब त्यो पहिलादेखि नै अब एउटा कलाकार, मलाई चाहिँ कलाकार हुन चाहिँ रहर भएको बच्चादेखि नै त्यो चाहिँ, तर अझ सबभन्दा मैले भन्नुपर्ने म कलाकार सबभन्दा म चाहिँ मेरो बुवा आमाको अनवान्टेड चाइल्ड हो के।
हो, एक्ज्याक्टली। कलाकारितामा पनि तपाईँको नृत्य हो विभाग, होइन? ओके।
जति किन त्यति बेला चाहिँ म जन्मिने बेलामा चाहिँ अब यो बच्चा हामीलाई धेरै भयो, नपाउने कसरी हुन्छ, अब के अरे के भन्छ मिसक्यारेज गर्नलाई आमाले धेरै ट्राई गर्नुभएको, त्यसो गर्दा गर्दै पनि म जन्मिएको।
ए ओके।
भनेपछि त्यसपछि पछि गोलीकाण्ड उसमा भयो, दोस्रो दुईचोटि म मर्नबाट पनि बाँचेर यहाँसम्म आइसकेँ। सायद मेरो यही होला, यही समाजलाई मैले केही दिनु छ होला, केही गर्नु छ, मैले केही पूर्वजन्ममा भने मैले केही भारी बोकेर बोकेर मरेको थिएँ होला, अहिले मलाई तिर्नु छ। त्यही भएर म दुई दुईचोटिसम्म पनि एट्याक हुँदाखेरि पनि म चाहिँ बाँचिरहेको छु। त्यही भएर मलाई गर्छु।
ज्योतिषशास्त्रमा विश्वास गर्नुहुन्छ? ओके, 84को पूजा लाउँछौ भन्छन् होला नि त ज्योतिषहरूले।
तर मलाई
मलाई त 84को पूजा लाउँछस् भनेका छन्।
म चाहिँ 84सम्म बाँच्दिनँ, मलाई मन पर्दैन है।
ओके, खैर मर्ने बाँच्नेको कुरा नगरौँ, यो हाम्रो हातमा छैन, कसैको हातमा छैन, होइन? माथि उपरवालाको हातमा छ, होइन? बाँचुन्जेल हामी राम्रो कर्म गरौँ, त्यति हो।
हजुर, त्यही हो, बाँचुन्जेल अब आज भोलि भन्ने नै छैन होइन, तर जीवन हामी बाँचुन्जेलसम्म अब खुसी भएर आफू मात्रै होइन कि अरूलाई पनि हामी गर्न सकौँ कि।
एक्ज्याक्टली, जीवन राम्रोसँग बाँचौँ, हाँसौँ, खुसी हौँ, होइन?
मलाई चाहिँ त्यो लाग्छ आफू मात्रै खुसी भएर अर्थै छैन, सबैजना बाँचिरहेको छ नि होइन, तर अरूलाई पनि आफू
त्यही त, अरूमा खुसी छर्नेलाई त समाजसेवी भनिन्छ नि, आफू मात्रै हाँस्नेलाई त समाजसेवी भनिँदैन नि त, होइन?
त्यही त, आफू अरूलाई आफू नहाँस्न नसके पनि भित्र रोए पनि बाहिर हाँसेर हामी चाहिँ अरूलाई चाहिँ अरूको बुझ्नुपर्छ कि अब मलाई पीडा हुँदाखेरि कस्तो हुन्छ, मलाई मेरो मनभित्र कति पीडा होला नि होइन।
तपाईँले यहाँ सामाजिक क्रियाकलापहरूमा आबद्ध भइरहँदा कहिलेकाहीँ यस्तो लाग्दैन अनुजी, अब तपाईँ सम्पन्न पनि हुनुहुन्छ, होइन? जे होस् अहिले जुन लेभलमा पुग्नु भएको छ, गर्न सक्नुहुन्छ, कुनै बच्चाहरू एडप्ट गरौँ अथवा बाल वृद्ध आश्रममा केही सहयोग गरौँ, नेपालमा एउटा संस्था नै खोलेर, त्यस्तो लाग्दैन? सोच्नुहुन्न?
सोचेको छु, धेरै सोचेको छु मैले, तर म चाहिँ
त्यसरी यहाँ भएका कति मानिसले पनि गरेका छन् नि त त्यहाँ नेपालमा, होइन?
हजुर गरेको छ। मलाई चाहिँ अब मैले मेरो त्यो अहिलेको दिदीसँग पनि मैले उहाँ नेपालमा हुँदाखेरि कुरा गरेको थिएँ, मलाई चाहिँ एउटा या दुईवटा बच्चा, तर नि छोरी होइन, मलाई चाहिँ किन छोराहरू त जसरी पनि हुर्किन्छ, जुन काम गरेर पनि हुन्छ, तर छोरी बच्चा महरू उनीहरूलाई चाहिँ मलाई एडप्ट गर्न मन छ। एडप्ट गर्यो भने मैले उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ खाने स्कुल जाने सबै व्यवस्था के, अब कतिको खर्च लाग्छ मेरो क्षमता अनुसार एकजना दुईजना मैले कतिजना सक्छु, त्यो इन्ट्रेस्ट छ मलाई।
ए, त्यस्तो इन्ट्रेस्ट छ तपाईँलाई बच्चाको सेक्सनमा, छोरी स्पेसली।
हजुर, बच्चाको छ, तर छोरी स्पेसल छोरी, त्यो पनि बाबुआमाको पनि नभएको कि एकदमै दुखी हुन्छ नि, कसैले हेर्न नसक्नेहरू, तिनीहरू चाहिँ सडकमा जान नपरोस्, कसैबाट बलात्कृत नहोस्, या त बलात्कृत भइसकेका कोही बच्चाहरू छ, त्यस्तोलाई चाहिँ मेरो इच्छा छ, तर त्यो चाहिँ मैले खोजिरहेको छु होइन, मेरो इच्छा छ कहिले कसरी गर्ने भन्नेमा म पुग्न सकेको छैन कि म त्यो डेफिनेटली मेरो लाइफमा म गर्छु।
ओके। उनीहरूको लालन पालन पाठन, हजुर हजुर, ओके। हजुर, ओके, त्यो छ। तर संस्था नै खोलेर त्यसरी चाहिँ अहिले जाने इन्ट्रेस्ट छैन,
संस्था किन अब म कति संस्था मैले अब संस्थामा अलरेडी छु होइन, अब हेरौँ, अब यो 2 वर्षको कार्यकाल मैले गर्न सकेँ भने यसबाट प्रेरित भएर सायद मैले अब यो 2 वर्षपछि त म बाहिर हुन्छु, त्यसपछि म सोच्न सक्छु।
यतै गर्ने तपाईँ।
अनि त्यो बच्चाको बारेमा होइन, मलाई चाहिँ त्यो चाहिँ धेरै अब धेरै भने 2-3 वर्ष भइसक्यो दिदीसँग कुरा गरेको थिएँ, यति एउटा कोही छ भने हेर्दैन बच्चा।
कलाकारितामा चाहिँ तपाईँको विधा नृत्य हो।
हजुर
ध्रुववन्तज्यू एकदमै पोख्त हुनुहुन्छ नृत्य क्षेत्रमा, होइन? त्योबाट तपाईँले धेरै कुराहरू उहाँबाट सिक्नुभयो अनि नृत्य विभिन्न कार्यक्रमहरूमा पनि गर्दै आउनु भएको छ, अझै पनि गर्नुहुन्छ नृत्य विधा।
हजुर हजुर गर्दैछु। अब उमेरले त अब डाँडा काटिसक्यो भन्छ, धेरै भइसक्यो,
मलाई लाग्छ कलाकारितामा कुनै उमेर हुँदैन, हाम्रो नेपालमा मात्रै हो त्यो उमेरको कुरा गर्ने।
हुँदैन। हजुर
हामी हलिउडमा हेरौँ, बलिउडमा हेरौँ, होइन? अझै पनि आर्नल्ड श्वार्जनेगर फिल्म खेलिरहनु भएको छ, हामी स्कुल पढ्दाखेरिको हिरो, होइन?
हजुर, धेरैजना चाहिँ हजुर
इन्डियामै कुरा गरौँ, अझै पनि 50 पुगेका शाहरुख खान, सलमान खानहरू फिल्म खेलिरहनु भएको छ, अमिताभ बच्चन फिल्म खेलिरहनु भएको छ।
हो त, उहाँ त अब कन्टिन्यू गरिरहनु भएको छ होइन, मेरो चाहिँ कन्टिन्यू
उमेरको कुरा हुँदैन जस्तो लाग्छ। नेपालमा पनि भुवन केसी, राजेश हमाल, शिव श्रेष्ठ हेरौँ, तिनैजना फिल्म खेलिरहनु भएको छ, होइन?
उहाँहरू त अब नाम चलाएको आफ्नो जमानादेखि काम गर्दै यहाँसम्म आइपुग्नु भयो।
हजुर।
तर मेरो चाहिँ कस्तो भने पुरा मैले टाइम कलाकारिता मैले दिन पाएन, किनभने हस्बेन्डको इन्ट्रेस्ट उहाँहरूलाई चाहिँ अब कलाकार चाहियो एकजना होइन, मेरो इन्ट्रेस्ट चाहिँ थियो, तर उहाँलाई त्यो थाहा थिएन। अनि उहाँले चाहिँ एकजना कलाकार चाहियो अब प्रोग्राम गर्नलाई भनेर मलाई सिकाउनुहुन्थ्यो। मैले गर्थेँ। त्यो गर्दा गर्दै आफ्नो इन्ट्रेस्टको भएर मलाई चाहिँ सजिलो भयो कि आफूलाई मन परेको कुरा कसैले ल भनेर गर भनेपछि त त्यो त अब आफूले माग्नुपर्ने कुरा होइन, त्यतिकै आएपछि त आफू खुसी भयो। अनि त्यही
तपाईँ ब्युटिफुल पनि हुनुहुन्छ, स्मार्ट लेडी हुनुहुन्छ। सो फिल्ममा, म्युजिक भिडियोमा आजको दिनमा अफर आयो भने तपाईँको उत्तर के हुन्छ नि?
अफर त पहिला पनि आएको। Thank you है सबै राम्रो भन्नुभएकोमा thank you.
हजुर, जे हुनुहुन्छ त्यो त भन्नै पर्यो होइन?
अब कस्तो छ तपाईँलाई थाहा छ हजुर, त्यसको लागि धन्यवाद।
हजुर।
अफरहरू पहिला पहिला आएको थियो, तर मैले यही बच्चाहरूले गर्दा, बिजनेसले गर्दा मैले टाइम दिन नपाएको हो। नेपाल त्यति बेला चाहिँ नेपालमा आऊ भन्नुहुन्थ्यो, नेपालमा मेरो जाने सम्भावना थिएन। अहिले पनि मैले यस्तो झट्ट हिँडिहाल्ने ऊ छैन। अझै पनि आयो भने मेरो इन्ट्रेस्ट छ, गर्छु म।
फिल्म गर्ने इन्ट्रेस्ट छ, एउटा कुनै क्यारेक्टर रोल अथवा म्युजिक भिडियो
हजुर, राम्रो म्युजिक भिडियोमा पहिला सानो उसमा रोलमा आएको थियो। मैले पहिलो फर्स्ट म्युजिक भिडियो गर्नेमा त्यो रोलमा चाहिँ मलाई यो भएन, अलिकता मन मानेन होइन, अनि त्यही भएर मैले गरेन।
फुल फेजमा? मैले सुनेको छु बल्टिमोरमै पनि तपाईँका साथीभाइहरू, रिलेटिभहरू अथवा अरू तपाईँलाई आदर गर्ने होइन व्यक्तिहरूबाट कि तपाईँ महिलाहरूबाट पनि तपाईँको अनुहार चाहिँ एक समयकी चर्चित नायिका क्रिस्टी मैनालीसँग एकदमै धेरै मिल्छ भनेर भन्छन्।
ए हजुर, भन्थ्यो सबैजनाले।
उहाँ न्युयोर्कमा हुनुहुन्छ होइन, एक समयको सुपरहिट नायिका, राम्रो अभिनेत्री क्रिस्टी मैनाली।
हजुर
न्युयोर्कमा तपाईँ पनि हुनुहुन्थ्यो, भेट भयो कि भएन? उहाँ पनि धेरै वर्ष अगाडिदेखि आउनुभयो।
भयो उहाँसँग त उहाँको पहिलो न्युयोर्कमा आएको दिनदेखि नै मसँग हामीसँगै भेट भएको।
हिरोइनमा मलाई लाग्छ उहाँभन्दा अगाडि कोही अमेरिका आएर बसेको थाहा छैन। अमेरिका आएर बस्ने, कन्टिन्यू बस्ने हिरोइनमा हुनुपर्छ होइन, हिरोइनको हिसाबले मलाई त्यस्तो लाग्छ।
उहाँ पहिलो हो, हिरोइनमा चाहिँ उहाँ पहिलो हो।
अनि के भन्नुभयो नि भेटघाट हुँदा?
भेटघाटमा मैले उहाँसँग त पहिल्यै पनि नेपालमै भेटिसकेको थिएँ, किनभने उहाँको फिल्म अधिकारमा मेरो छोराले छोराको भूमिका गरेर खेलाएको छ।
ए, भेटिसक्नु भएको थियो। हजुर, एक्ज्याक्टली। तपाईँको छोराले नै खेल्नु भएको छ, छोरा, रियल छोराले नै होइन, बाल कलाकार
रियल छोराले उहाँको छोरा भएर खेल्दाखेरि राजु समाल, क्रिस्टी मैनाली, मिथिला शर्मा हुनुहुन्थ्यो।
मिथिला शर्मा।
अनि क्रिस्टीको छोरा भएर मेरो छोरा खेलाएको थियो, अनि मिथिलाले हुर्काउने हो, त्यसमा भेट भइसकेको थियो। अनि अर्को कुरा उहाँको श्रीमान चाहिँ मेरो श्रीमानको साथी, उहाँहरूको एकदम मिल्ने साथी रहेछ, त्यही भएर अनि हामी कहाँ बस्ने आफ्नो एकदम फ्यामिली जस्तै
ए ओके। वेल, अनु वन्त हुनुहुन्छ आजको मेरो पाहुना। इनेप्लिज.कमबाट लाइभ हेरिरहनु भएको छ। विश्वराज थापाजीलाई धेरै धेरै धन्यवाद छ। र अर्को पनि 4K भिडियोबाट पनि यो लाइभ इन्टरभ्यू रेकर्डेडको रूपमा सुट भइरहेको छ र यो युट्युबमा पनि रहन्छ। सो अहिले तपाईँले सुनिरहनु भएको छ रेडियो जिन्दगी, मनोरञ्जनको दुनियाँको साथी सरोजसँग स्याटरडे मर्निङ विथ सरोज कार्यक्रमको नाम हो र स्याटरडे मर्निङ विथ अनु वन्त उर्फ अनुसुया वन्त आजको मेरो पाहुना हुनुहुन्छ। बिजनेस वुमन, सोसल वर्कर र आर्टिस्ट हुनुहुन्छ उहाँ। र एउटा कुरा भन्नुहोस्, हामी अब बानामा प्रवेश गरेर बानाको बारेमा तपाईँको यो इलेक्सन भोलि छ त्यो विषयमा कुरा गर्नुभन्दा अगाडि के नेपाली समाज राम्रोसँग मिलेर बसेको छ जस्तो लाग्छ तपाईँलाई अमेरिकामा ओभरअल हेर्दा? हुन त तपाईँलाई ज्यादा न्युयोर्क स्टेट र मेरील्यान्ड स्टेटको मात्रै ज्यादा थाहा छ, तर पनि अरू स्टेट पनि जानु त भएको छ नि तपाईँ, के लाग्छ तपाईँलाई?
गएको छ। छैन, हामी मिलेर बस्नलाई गाह्रो छ आजकल।
मिलेर बसेको छैन। मिलेर बस्न नसक्नु धेरै सङ्घ संस्थाहरू च्याउ उम्रे जस्तो उम्रिनु हो।
त्यो पनि हो, धेरै सङ्घ संस्था पनि छ मिलेर बसेर सबैले आफ्नो आफ्नै आफै माथि जाउँ होइन, आफ्नै नाम अगाडि सारौँ भन्ने सायद पनि होला।
मिलेर बस्न नसक्नु।
कतिजनाले सुन्छ अब हरेक संस्था खोलेपछि आफै अध्यक्ष भएर बस्यो, एउटा संस्था खोलिदियो होइन कोही।
जसले खोल्यो त्यो त फाउन्डरको रूपमा बसिहाल्छ नि होइन, जसले सुरु गर्यो फाउन्डर अध्यक्ष त उही हुन्छ नि प्राय।
हजुर हजुर, जिन्दगीभरि उसको नाम हुन्छ नि होइन, त्यही चाहना
हजुर, फाउन्डर भनेको त्यही त राम्रो हो त, नाम मात्रै भएर भएन, काम त हुनु पर्यो।
हो। तर नाम मात्र काम हुनु पऱ्यो नि। अब एउटै काम एउटै हामी सबै समाज त्यही भित्र छौँ होइन, त्यही समाज मिलेर बस्ने हो भने त्यहाँ धेरै समाज खोलेर बाँडिएर अर्थ के छ र भने नि,
भनेपछि धेरै सङ्घ संस्थाहरू च्याउ उम्रे जस्तो उम्रिनु हुँदैन, जुन नामको लागि ज्यादा छ कामको लागि छैन, त्यही भन्नुहुन्छ तपाईँ?
त्यस्तै लाग्छ मलाई। हामी चाहिँ मिलेर बसेको भए होइन, मिलेर एउटै संस्थामा बस्न सक्यो भने अट्दैन भने ठिकै छ, एउटा दुईवटा संस्था होला, कुनै अब आमा समूह एउटा हुन्छ होइन। यो बाना भनेको कस्तो भने सबैजना अट्ने ठाउँ हो कि तपाईँको। अब पार्टी वाइज पनि भएन, सबै पार्टीको मान्छे अट्ने भयो, न एमाले न काङ्ग्रेस न कम्युनिस्ट कुनै पनि भएन, यहाँ सबैजना अट्छ सबैजना।
तर भित्री राजनीति त हुन्छ अरे नि, त्यो भित्र पनि त मेम्बरहरू कङ्ग्रेसका ज्यादा छन् भने कङ्ग्रेसले कङ्ग्रेस उम्मेदवारलाई भोट दिने, कम्युनिस्ट छ भने कम्युनिस्टलाई भोट दिने,
तर मैले त्यो पनि मैले सुने, अहिले मैले अहिले भोगेँ होइन, किनभने म कुनै पार्टीको होइन, म चाहिँ अहिलेसम्म कुनै पार्टीमा मैले भोट दिएको छैन।
राजनीतिक खेलो त हुन्छ अरे। हजुर। तर तपाईँलाई एमाले को पार्टीले ज्यादा सहयोग गरेको छ भन्छन् नि अहिले चुनावमा।
तर मैले उहाँलाई चाहिँ न मैले एमाले पार्टी भनेर मैले उहाँले भन्दिनँ, उहाँले मलाई सपोर्ट गर्नुभएको व्यक्ति एमाले पर्नुभयो, त्यो संजोग हो होइन।
ए, त्यसको अर्थ कङ्ग्रेसले नगरेको छैन, उनीहरू पनि तपाईँलाई सपोर्ट गरि नै रहेका छन्।
किनभने छैन, हजुर छ।
तर तपाईँ भन्नुहुन्छ तपाईँ कुनै पार्टीमा आबद्ध होइन, क्लियर भिजन होइन तपाईँको?
म किन छैन, होइन, म क्लियर, म चाहिँ कुनै पार्टीमा छैन। म हो भने म एउटा कलाकार होइन, म चाहिँ कलामा समाज कला सबभन्दा पहिला म कलाकार हुन खोज्ने, कलाकार बन्न खोज्ने मान्छे थिएँ।
समाजसेवी।
त्यही कार्य सिलसिलामा अब बिजनेसमा हात हाल्यो, बिजनेस वुमन भएँ होइन। त्यसपछि म समाजमा छिरेँ, सामाजिक सेवा गर्ने हो मलाई चाहिँ। तर साँच्चै भन्नु पर्दाखेरि सायद कसैले नराम्रो भन्ला, कुनै पनि पार्टीमा नलागेको राजनीतिलाई आउँदैन, के राजनीति आउँछ, यसले के गर्छ। राजनीति त आफ्नो देशमा गएर गर्ने हो होइन, नेपालमा छ नि राजनीति गर्ने। यहाँ विदेशमा आएर हामी यति दुःख गरेर आफ्नो जीवन चलाउनु पर्छ। कति भनौँ न, अब 2013मा मेरो स्टोरमा लुट्न आयो, त्यति बेला म के हुन्थ्यो के हुन्थ्यो होइन।
एक्ज्याक्टली।
यस्तो अवस्थामा यस्तो रिस्क लिएर हामी जिन्दगी चलाउनु कतिजनाको मृत्यु भएको छ।
तपाईँको निधारको अगाडि गन नै ठड्याइयो लुट्न आउँदा, अट्याक हुँदा 2013मा।
हजुर, त्यस्तो स्थिति आउने छ। यो विदेशमा न कोही पनि छैन, मेरो र म र मेरो छोरा मात्रै थिएँ। मलाई गुहार गर्ने मान्छे पनि कोही पनि थिएन।
थिएन,
विदेश एक दुईवटा जान उनीहरूले मलाई हेल्प गरेन, भागे होइन।
जो लिकर स्टोरमा थियो उनीहरू भागे।
त्यस्तो भएको ठाउँमा हामी यहाँ राजनीति के को लागि गर्ने? हामी त एक अर्कालाई सहयोग गर्ने हो, मिलेर बस्ने हो।
तपाईँ कहिले पनि नेपालका नेताहरू आउँदाखेरि फुलमाला लिएर जानुभएको छैन यस मानेमा।
छैन छैन छैन
यहाँ त फुलमाला लिएर उनीहरूलाई चाहिँ पैसा उठाएर खुवाई पिलाई गरेर पठाउँछन् नि होइन, नभएको ढर्रा भनौँ न होइन, हुने ओर्ने केही होइन।
छैन। हजुर, त्यसरी मैले गरेको छैन, गरेको छैन। तर अब कोही
कि त उहाँहरू यहाँ भिजिट गरेर आएर केही कुरा नेपालमा लगेर यहाँको सिकेर इम्प्लिमेन्ट गर्नु पऱ्यो, त्यो इम्प्लिमेन्ट पनि भएको छैन।
छैन, आयो बस्यो।
उयो आयो, गफ लडायो, भाषण दियो, मान्छे बटुल्यो, कोही बिदै लिएर जान्छन् आफ्नो काम, दिनको $100 छोडेर भए पनि होइन, माला बोकेर।
हजुर हजुर,
त्यसमा तपाईँ अग्रसर हुनु भएन।
म छैन छैन छैन।
ओके।
तर म पहिला 2009-11मा बानाको म एक्जिक्युटिभ मेम्बर थिएँ। त्यति बेला चाहिँ काङ्ग्रेसी नेताहरू आएको बेलामा चाहिँ बानाले चाहिँ प्रोग्राम राखेको थियो। आफू चाहिँ
भनेपछि बाना पनि त राजनीतिमा ढल्केको त रहेछ नि त।
म तर म थिएन, म त कार्य
तपाईँले आफै पोल खोल्नुभयो, तपाईँ बानाको एक्जिक्युटिभ मेम्बर कसरी थिएन भन्नुहुन्छ?
अब उहाँ
कार्य समिति मेम्बर त जानै पर्यो, कार्य समिति मेम्बरबाटै कार्यक्रमहरू पास गरिन्छ, हुने नहुने।
त्यहाँ हुने त्यही त, म चाहिँ थिएन। हो, म चाहिँ त्यो बेला एक्जिक्युटिभ मेम्बर थिएँ, भर्खरै छिरेको थिएँ होइन।
त्यही त एक्जिक्युटिभ मेम्बरलाई त थाहा हुन्छ नि त यो गर्ने भनेर, एक्जिक्युटिभ मेम्बरहरूबाटै निर्णय गर्ने हो।
तर यस्तो हो भने त्यति बेला चाहिँ मलाई के थाहा भने ए नेपालबाट कोही अब नेता आउनुभएको हामीले गर्नुपर्ने होला। म चाहिँ एकदमै नयाँ थिएँ कि यो संस्थाभित्र होइन, पहिलो संस्था थियो। न्युयोर्कमा चाहिँ म अन्तर्राष्ट्रिय साहित्य समाजमा चाहिँ मैले काम गरेको थिएँ। तर यहाँ आएपछि चाहिँ यो संस्थामा पहिलो थियो मेरो। त्यति बेला चाहिँ अब सिस्टमहरू नै केही पनि थाहा थिएन कि के हो कसो हो, कसले कसलाई गर्ने के गर्ने भन्ने थाहा थिएन। अब ए हाम्रो संस्था हो, कुनै अब नेता आउनुभयो त्यो स्वागत गर्ने हाम्रो कर्तव्य होला ए भन्ने ठान्थेँ कि मैले। तर यहाँ चाहिँ त्यस्तो होइन, सामाजिक सेवामा चाहिँ अब त्यस्तो गर्नु हुँदैन भन्ने मैले पछि बुझेँ।
तपाईँ त कलाकारिता क्षेत्रमा जान चाहने मान्छे, कलासँग सम्बन्धित सङ्घ संस्थामा एउटा पदभार ओगटेर बस्दा बेटर हुन्थ्यो होला नि, अथवा कलासँग सम्बन्धित सङ्घ संस्था खोल्न अभिरुचि भएन?
मलाई चाहिँ त्यसमा के आए बाल्टिमोर आएदेखि यो संस्थामा छिरेँ। म पनि कसो भने जहाँ मैले पाइला टेकेँ, जसलाई उ गरेँ त्यसमा पनि म धेरै आबद्ध हुने कि मलाई चाहिँ त्यो यता र उता कहिले यता कहिले उता जाने भनेको जहाँ जसलाई माया गर्छु, जो जुन संस्था या फ्यामिली परिवारको साथीहरू हुन्छ नि, जोसँग म क्लोज छु त्यसैलाई नै मैले टाइम दिने।
ए व्यक्ति।
अब यो बानामा छिरेपछि मलाई यति यसमा के फ्यामिली आफ्नै घरै जस्तो भयो कि यसको लागि नै के गरौँ, अब यसलाई छोडेर म अन्त चारैतिर पनि न यता गर्न सकिन्छ न उता गर्न सकिन्छ होइन। यता छिरेपछि म यसलाई नै राम्रो गरौँ, यसलाई नै म टाइम दिउँ भनेर मैले अर्कोतिर मैले सोच्न सकिनँ।
वेल, अनुसया वन्त, अनुवन्तज्यूसँग म कुराकानी गरिरहेको छु, उहाँसँग कुराकानी कन्टिन्यू रहन्छ। अहिले भने गम्बु शेर्पाको स्वरमा यो ब्युटिफुल नम्बर तपाईँलाई एकैछिन सुन्नुहोस्। कमेन्ट आछ, कमेन्ट
यसमा मेरो टाउको मात्र आयो के, अघि यति यति मात्र आइरहेको कि,
हो दाइ, भिडियो कसरी खिचिरहनु भएको छ? टाउको मात्रै आएको छ अरे, अलि राम्रो खिच्नु।
हो हो र
खालि यति यति मात्र आयो।
म गर्छु नि।
मेरो बाले भन्नुहुन्थ्यो, हामी।
दुःखमा नदिनु, सुखमा नमातिनु।
मेरो बाले भन्नुहुन्थ्यो।
वन्त उहाँ सोसल वर्कर हुनुहुन्छ, बिजनेस वुमन हुनुहुन्छ अनि आर्टिस्ट पनि हुनुहुन्छ र उहाँसँग कुरा गरिरहेको छु। बानाको निर्वाचन भोलि छ र उम्मेदवारी घोषणा गरिसक्नु भएको छ केही महिना अगाडिदेखि नै अनुसुया वन्त अर्थात् अनु वन्तले, र उहाँको प्रत्याशी हुनुहुन्छ सृजन ताम्राकार चर्चित गायक र सतीश चापागाई चर्चित मिडिया पर्सन। तिनैजना चर्चित व्यक्तिहरू हुनुहुन्छ अध्यक्ष उम्मेदवारको लागि। र यसमा बानामा आबद्धको हिसाबले चाहिँ तपाईँ पुरानो हुनुभयो होइन तिनजनामा, अनुवन्तजी होइन, आबद्ध भएको सदस्यता लिएको हिसाबले।
हजुर हजुर,
वेल, अब यो तिनजनामा कम्पिटिसनको चाहिँ टुङ्गो भोलि लाग्दैछ। के छ, कतिको क्याम्पेन गरिरहनु भएको छ? भोट त नमागी हुँदैन होइन, यसै पनि प्रत्येक घर दैलोमा नगए पनि आजकल त अब मिडिया क्याम्पेन गर्न सजिलो छ होइन, फेसबुक छ, अरू पनि सामाजिक सञ्जाल छ, इजी छ सामाजिक सञ्जालले।
भोट त माग्नुपर्छ। मिडियाबाट पनि गरिरहेको छ। हजुर, फोनहरूबाट गर्नुपर्छ। आफूलाई अब क्वेसनहरू आउँछ, के गर्छ तपाईँले, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्ने क्वेसनहरू आउँछ।
तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ? तपाईँका प्रत्याशीहरूले पनि सुन्दै हुनुहुन्छ भने भनिदिनुहोस् न।
म चाहिँ कन्फिडेन्स पनि छु। मैले अब
अध्यक्ष पदको लागि उम्मेदवारी दिनुभएको छ तपाईँले होइन?
हजुर पछि के गर्छु भन्दाखेरि पनि होइन, सामाजिक संस्था हो, पछि गएर हामीले के के काम गर्ने त के एजेन्डा नै हुने।
एजेन्डा केही छ?
एजेन्डा त अब एजेन्डा के हुन्छ, हामी सामाजिक संस्थामा, सामाजिक संस्था भनेको खास गरी भइपरि आउने होइन, भइपरि आउने समस्याहरूलाई समाधान गर्ने हो होइन। अब यही नै गर्छु भने यहाँ बाटो बनाउने, पुल बनाउने यस्तो अब हुन्न, कुनै छैन। तर हामी नेपालीहरूलाई परेको समस्याहरूमा कसरी हामीले समाधान गर्न सकिन्छ त्यसलाई हामीले
त्यो त गरि नै राखेको छ नि। तपाईँ अध्यक्ष आउनु र अगाडिको अध्यक्ष हुनुमा के भिन्नता छ त? तपाईँ आउँदा नयाँ के हुन्छ यदि अध्यक्षमा जित्नुभयो भने?
त्यो भिजन छ त्यो त हो।
तपाईँको भिजन त होला नि त, क्लियर भिजन। यो 2 वर्षको कार्यकालमा म यो यो गर्छु, 10वटा गर्छु नभन्नुहोस्, तर दुईटा गर्छु भन्नु भने दुईटा कुरा त गर्नु पर्यो।
त्यो होइन, त्यही त भने नि मैले एजेन्डा हाम्रो संस्थाको कामै सहयोग गर्ने हो। संस्थामा त्यो संस्था खोलेकै कारण कि नेपालीहरूलाई आउँदाखेरि होइन, आएपछिको के के अप्ठ्याराहरू छन् त, के के पर्छन् जुन समाजमा भन्न आउँछ तिनीहरू गर्ने हो नि त होइन। त्यस
तिनीहरू के हो त गर्ने? तपाईँ आउँदा चाहिँ के गर्नुहुन्छ?
आउँदाखेरि तर समस्या के छ त्यहाँ होइन, जस्तै नि अब
बुझ्न चाहेका मानिसले त्यो छ नि त, त्यही सोध्ला नि त तपाईँलाई पनि, तपाईँ अध्यक्ष हुनुभयो भने चाहिँ के गर्नुहुन्छ त बानामा? यो त मुख्य प्रश्न हो नि त होइन? के के गर्नुहुन्छ त?
हामी अब पहिले
सबैले सङ्घ संस्थाका मान्छेलाई, उम्मेदवारलाई त्यही सोध्छन्।
2 वर्ष अगाडि हामी नयाँ आउँदाखेरि हामीले नयाँ वर्षको प्रोग्राम गर्ने भनेर सुन्तली धुर्मुसको लागि हामी प्रोग्राम रेडी गरेका थियौँ होइन। त्यति बेला अचानक नेपालमा भूकम्प गयो होइन। भूकम्प हाम्रो एजेन्डामा थिएन होइन, एजेन्डामा थिएन, तर भूकम्प गयो, अब एकदमै ठुलो क्षति भयो होइन।
थिएन, गयो।
नेपालमा धेरै घर परिवारहरू मान्छेहरू भयो। त्यसलाई हामीले कसरी गर्ने त, त्यसलाई हामीले कसरी सहयोग पुर्याउने त भन्दाखेरि हामीले त्यो प्रोग्राम क्यान्सल गऱ्यौँ। अनि त्यसमा टिकट धेरै बेचिसकेका थियौँ, त्यो पैसा पनि कसैले फिर्ता लिनु भएन, सबै त्यहीँ उसमा भयो होइन।
ओके।
अनि कतिले डोनेसन गर्नुभएको थियो, त्यो पैसाहरू पनि हामीले भूकम्प पीडितलाई उहाँहरूलाई भनेर ल यो तपाईँले दिएको पैसा के गर्ने, यो भूकम्प पीडितलाई नेपालमा पठाउने कि तपाईँहरू फिर्ता लिनु भने त्यो उता पठाइदिनु भने। अनि त्यसपछि पनि हामीले धेरैसँग स्ट्रिटमा पनि गएर हामीले त्यो बाँड्नको लागि त्यो
बानाको टिम स्ट्रिटमा गएर मेरील्यान्ड राज्यकै बोल्टिमोरमा होइन, भूकम्प प्रभावित क्षेत्रमा नेपालमा सहयोग गर्नका लागि त्यतिखेर डोनेसन त्यसरी पनि उठाउनु भयो।
बानाको टिम कति स्ट्रिटहरूमा गएर त्यो गर्नको लागि हजुर उठाए हामी टिम गएर।
मैले सुनेको छु बानामा मात्र होइन, अमेरिकामा रहेका धेरै नेपाली सङ्घ संस्थाहरूमा चाहिँ त्यो जति डोनेसनहरू हुन्छ नि त्यो पारदर्शी हुँदैन रे नि।
पारदर्शी हुन्छ किन नहुने, बानाले कसले खान्छ र त्यो पैसा खाँदैन, खाने कुरा होइन नि होइन।
मैले बानाको मात्रै कुरा उठाएको नि, धेरै नेपाली सङ्घ संस्थाहरूमा तपाईँले पनि त सुन्नुभयो होला, पत्र पत्रिकामा छापिएका पनि छन्, मिडियामा पनि आउँछन्।
त्यो त सुन्नमा आएको छ होइन, सुनेको छ, तर होइन भन्ने पनि सुने थाहा छ नि त। हजुर,
पारदर्शी किन नभएको?
पारदर्शी त अब अरूको संस्थाको थाहा छैन होइन, हाम्रो संस्थाको त जति छ हामीले त राखिदिइरहेको छ त्यहाँ, खर्चहरू त यो यति उठाएको भनेर सबै राखिदिइरहेको छ, पारदर्शी कसरी हुने?
तपाईँ आफ्नो संस्थाको क्लियर हुनुहुन्छ? तपाईँ 2011देखि बोर्ड मेम्बरको रूपमा रहनुभएको, अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन?
हजुर।
भोलिबाट अध्यक्ष बन्नुहुन्छ कि अथवा तपाईँ वरिष्ठ उपाध्यक्षकै रूपमा रहनुहुन्छ थाहा छैन, तर तपाईँ किटानका साथ भन्नुहुन्छ कि बानामा पारदर्शी छ, रकम हिनामिना भएको छैन, कसैले आरोप लगाएका छन्, मिडियामा आएका छन् भने त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
तर मैले अहिले चाहिँ किन अब यसमा पारदर्शी छ, भएको छैन, छैन, छैन। पारदर्शी त किन हामीले त कसैले पनि, मलाई थाहा छ, हामी सबै हिसाब किताब राख्छौँ। हिसाब किताब चाहिँ यो पैसा
तर तपाईँकै बानाकै मेम्बरहरू त्यसो भन्नुहुन्छ नि त, जो अहिले कार्यकालमा हुनुहुन्छ।
त्यो त जुन संस्थामा बस्यो त्यही संस्थालाई नराम्रो भन्न, नराम्रो गरेको कुरालाई भन्ने हो। कसैले पैसा हिनामिना कसरी गर्छ? जब किन सबै टाइममा आउनु पर्यो। जुन बेला हामीले कुनै प्रोग्राम गरेपछि हामी बसेर हिसाब गर्छौँ होइन, अनि हिसाब गरेपछि त्यो हिसाबहरू राखेर अब यति भयो, यो खर्च यति, यो यति, सबैजना बसेर गर्ने हो। कोही आउनु भएन भने, उहाँहरूले देख्नु भएन भने त्यो उहाँको गल्ती हो होइन। तर हामी चाहिँ सबैजना बसेर हिसाब गर्छौँ। हिसाब गरेपछि खर्च यति, यो यति, यो यति भनेर अनि लास्टमा हामीले त्यो राख्छौँ, यति भयो खर्च, यति भयो आम्दानी, यति भयो भनेर राखिरहेको हुन्छ। तर म आएको बेलामा म चाहिँ यहाँ भनिरहेको छ वेबसाइटमा राखेको छैन। म आयो भने हरेक हिसाब मैले राख्छु, पारदर्शिता मैले गर्छु। किनभने मलाई कहिले पनि पैसाको लोभ कहिले पनि छैन, न पहिला नहुँदाखेरि थियो न अहिले छ।
तपाईँ बिजनेस वुमन हुनुहुन्छ, पैसा प्रशस्त छ, त्यो भएर नभएको होला नि।
हजुर। होइन होइन, मलाई पहिलादेखि नै होइन।
अरू व्यक्तिलाई हुनसक्छ नि त लोभ, सबै बिजनेस पर्सन त छैनन् होला बानामा।
अब अरूलाई छ भन्ने कुरा मैले त कसरी भन्ने र होइन, तर मैले जुन देखिरहेको छु म हुँदाखेरि हामी
तर वरिष्ठ उपाध्यक्ष भएको हिसाबले त तपाईँलाई त धेरै कुरा थाहा हुन्छ। अध्यक्ष नभएको बेला त उपाध्यक्षै हो अध्यक्ष, होइन र?
हजुर, तर त्यो समय आएन, जहिले पनि अध्यक्षहरू हुनुहुन्थ्यो। मैले चाहिँ कहिले पनि कार्यभार सम्हाल्नु परेन कुनै पनि हिसाब मैले।
परेन 2 वर्ष अवधिमा।
हजुर, 2 वर्ष नै पहिला पनि मैले के पनि हेर्नु परेको छैन, उहाँहरू जहिले पनि हुनुहुन्छ होइन। त्यस्तो मैले बेहोर गराएको छैन।
आजको दिनसम्म अध्यक्ष त कुलमणिजी हुनुहुन्छ, भोलि नयाँ अध्यक्ष फेरिनुहुन्छ, उहाँ निवर्तमान अध्यक्ष बन्नुहुन्छ।
हजुर हजुर,
सम्बन्ध सबैसँग तपाईँको राम्रो छ।
राम्रो छ।
के भन्नुहुन्छ निवर्तमान अध्यक्ष, पूर्व अध्यक्षहरू तपाईँलाई, तपाईँको उम्मेदवारीलाई लिएर?
ए उहाँहरूले मैले गरेको काम देखेर उहाँहरूलाई चाहिँ जुन इमान्दारिताले काम गरिरहेको छु मैले समाजको संस्थाको लागि होइन, जुन गरिरहेको छु, उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुभएको छ, तपाईँ अगाडि बढ्नुपर्छ भनेर अरू एक्जिक्युटिभहरू सबैजनाले भने पनि हो।
फाउन्डर अध्यक्ष, प्रेसिडेन्ट। तपाईँ दोस्रो महिला उम्मेदवार होइन बानामै हिसाबले हेर्ने हो भने योभन्दा अगाडि रविना थापाजी बानाको एउटा अध्यक्षको कार्यकालमा हुनुहुन्थ्यो महिलाको हिसाबले।
हजुर, हो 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 हो,
अब तपाईँ महिलाको रूपमा अगाडि बढ्नु भएको छ, त्यही भएर महिलाहरूको त कम्प्लिटली भोट तपाईँमै होला, 800-900 जति भोट छ टोटलमा होइन बानामा।
मैले आशा गरेको छु सबैजनासँग।
भोटिङ त त्यति छ नि होइन बानाभित्र
हजुर, 900 चान्चुन छ भोटर्सहरू, तर सबैजना आउनुहुन्छ आउनुहुन्न थाहा छैन होइन, कति आउनुहुन्छ।
छ भोटर लिस्टमा। हजुर।
महिलाको मात्रै होइन, मलाई आशा छ सबैजनाले मलाई यसपालि सहयोग गरिदिनु हुनेछ, किनभने
तपाईँ विजयी बन्ने कुरामा तपाईँ जे होस् 90% आशा राख्नुहुन्छ कि ज्यादै 100% कन्फिडेन्ट हुनुहुन्छ?
हजुर म चाहिँ 90% राख्छु।
तपाईँको प्रत्याशीहरूलाई के भन्नुहुन्छ नि? सृजन ताम्राकार तपाईँकै संस्थाको सचिव हुनुहुन्छ, अनि तपाईँ जस्तै उपाध्यक्ष हुनुहुन्छ, मिडिया पर्सन सतीश चापागाई, उहाँहरू प्रत्याशीको रूपमा हुनुहुन्छ।
हामी सँगसँगै काम गर्ने भाइहरू हो। सतीश चापागाई, हजुर
सल्लाह गरेर जाँदा बेटर हुन्थ्यो होला नि त, जसरी तपाईँको संस्थामा अहिले सचिव निर्विरोध हुनुभएको छ होइन, महासचिव
हजुर, सबैजना अध्यक्ष, प्रेसिडेन्ट, अध्यक्ष र उपाध्यक्ष, सिनियर भाइस प्रेसिडेन्ट बाहेक भइसक्यो।
उपाध्यक्ष एकजना पनि निर्विरोध हुनु भइसक्यो, अर्को उपाध्यक्ष बाँकी हुनुहुन्छ इन्दुजी होइन?
हजुर, सिनियर भाइसमा दुईजना लड्नु भएको छ।
त्यस्तो केही सल्लाह भएन आफ्नै कमिटीका सदस्यहरूसँग?
सल्लाह पनि भएको हो होइन, सल्लाह हुँदाखेरि मिलेन।
मिलेन कि उनीहरूले तपाईँलाई चाहिँ छोड्नु भने?
म चाहिँ मैले छोड्नु मिल्दाखेरि मैले छोड्नु पर्ने अवस्था आयो, मैले छोडेँ भने मिल्ने भयो होइन।
ओके।
अनि म चाहिँ आफू सिनियर पनि छु, मलाई अब अझ 2 वर्ष म काम गर्ने, किन महिलाहरू चाहिँ धेरै कम छ, सहभागिता छ। यसरी मलाई हार जितसँग म त्यति डर छैन, मलाई हार्छु भन्ने पनि त छैन, जित्छु भन्ने छ होइन, जित्छु भन्ने कन्फिडेन्स। तर हाऱ्यो भने के गर्ने भन्दाखेरि ओहो म के गर्ने होला भन्ने मलाई त्यो प्रेसर पनि छैन।
तपाईँले जित्नुभयो भोलि भने, भोलिबाट जित्नुभयो भने त तपाईँको त ट्याग अध्यक्षको रूपमा रहन्छ 2 वर्षसम्म।
हजुर,
तपाईँले नयाँ के गर्नुहुन्छ त बानामा रहेर? बानाको स्पिड त अहिले घटेको छ भन्छन् नि धेरै मानिसले, सुरुवातको र अहिलेको हेर्ने हो भने अरूले भन्छन्, म त्यहाँ आबद्ध मान्छे होइन, मलाई धेरै नलेज पनि छैन बानाको बारेमा, तर मैले एकाध कार्यक्रम गरेको छु, मलाई गर्दा राम्रो लाग्यो, अहिलेको वर्तमान अध्यक्ष हेल्पफुल लाग्यो, योभन्दा अगाडिको पनि भेटेँ मैले होइन।
घटेको छ सबभन्दा चाहिँ। हजुर, उहाँ पनि राम्रो हुन्छ, नराम्रो त कसैले के पनि गरेको छैन, नराम्रो त।
विजयजी, विजय श्रेष्ठजी, कुलमणिजी दुईजनालाई भेटेँ मैले।
हजुर, विजय रविनाको पालामा पनि, रविनाको पालामा नि हामी ऊ र म थिएँ, अर्को एकजना बहिनी पनि थियो। हामी राम्रै काम गरेका थियौँ, महिला भए पनि होइन, सजिलै भएको थियो हामीलाई काम। त्यति बेला नयाँ नयाँ पनि थियो होइन, कामहरू राम्रै धेरै प्रोग्रामहरू गरेको थियौँ।
अनि स्पिड किन घटेको भन्छन् त मान्छेले?
के कारणले घट्दो रहेछ स्किन?
यसमा चुनाव हुन्छ होइन, चुनाव बेलामा टक्कर हुन्छ। टक्कर भएपछि त्यही अब म चाहिँ अहिले पहिलोचोटि यो चुनावमा चाहिँ प्रेसिडेन्टकोमा चाहिँ पहिलोचोटि लडे भएर अहिले मलाई अलिकति थाहा भइरहेको छैन। अनि चुनाव भएपछि चाहिँ गर्ने पार्टी छुट्टिन्छ होइन, पार्टी छुट्टिएपछि जुन पार्टीको मान्छे जित्यो अर्को पार्टीहरू चाहिँ नआउने।
फेरि अघि तपाईँले पार्टी छैन भन्नुहुन्थ्यो नि त बानामा, अहिले फेरि पार्टी भन्नुहुन्छ।
होइन, बानामा छैन, तर अब कोही कसैले त्यसरी लिइदियो भने लिन्छ नि त, बानाभित्र पो छैन त, बानाभित्र र मैले त त्यही
हजुर, तपाईँ किटान गरेर भन्नुहुन्छ बानाभित्र राजनीति छँदै छैन।
भएर म आउन खोजेँ किनभने म कुनै पार्टीमा छैन, कुनै
अर्को व्यक्ति त पार्टीमा होला नि त तपाईँको प्रत्याशी।
तर हामी चाहिँ पार्टीको त्यहाँ कुरा हुँदैन, किनभने हामी सबैजना एउटै पार्टीको र छैन भने त्यहाँ कुनै सामाजिक कुरा हुन्छ त्यहाँ होइन। कोही पार्टी चुनावमा उठेर आयो भने त अब उनीहरू जो मान्छेले जित्यो त्यो मान्छेलाई सबैले सम्मान गरेर भोट दिएको हुन्छ नि त, जित्छ नि त।
हो, त्यसलाई त्यही पार्टीकोले मात्र दिएको हुन्छ।
जो पार्टी भनेर आउँछ त्यो मान्छेलाई त्यो पार्टी अनि ऊ हार्छ।
ओके।
हारेपछि अब मेरो विचार त्यो लाग्यो कि त्यसो भएपछि त जो मान्छे समाजमा काम गरिरहेको छ त्यो मान्छेलाई त समाजको सबै मान्छेले दिन्छ नि, जुनै भए पनि।
तर पनि चुप लागेर बस्नु चाहिँ हुँदैन होइन चुनावको बेला, भोट माग्नुपर्छ, समय व्यतीत गर्नुपर्छ।
हुँदैन, माग्नु पर्ने रहेछ होइन, माग्नुपर्छ। कहिले कहिले लाग्छ ओहो यस्तो अब कहिले आफ्नो लागि कहिले मागेर हिँडेको थिएँ होइन, कहिले पनि केही माग्नु पर्ने, सबै आफैले सङ्घर्ष गरेर
ए, तपाईँ वरिष्ठ उपाध्यक्ष पनि मनोनयनबाट हुनुभयो, चुनावबाट होइन, होइन त?
होइन। हजुर,
त्यो भएर यो चुनावी खेलमा तपाईँ पहिलोचोटि इन्भल्भ हुनुहुन्छ।
तर होइन एक पहिला नै यो दोस्रो हो, तर पहिला म 11-13 को चुनावमा चाहिँ भाइस प्रेसिडेन्टको लागि मैले उम्मेदवारी दिएको थिएँ। त्यति बेला मलाई चाहिँ चुनावको थाहै छैन, म हारेँ होइन, मेरो जित भएन। सबैजनाले
2013मा, 13मा, 11मा।
11-13मा 11-13मा चुनावमा चाहिँ म भाइस प्रेसिडेन्टमा लडेको थिएँ।
ओके।
अनि मलाई कसैले पनि सपोर्ट गरेन, सबैले बस त बस, नउठ, अर्कोलाई जिताउनुपर्छ भनेर धेरैले भन्न आएको थियो। मैले नि के म बस्दिनँ होइन, म चाहिँ मलाई हार जितसँग छैन, उनीहरू मभन्दा सक्षम रहेछ, सबैले गर्छ भने चुनाव गरेर जितो, म चाहिँ बस्दिनँ, म चाहिँ चुनाव लड्छु। यदि चुनाव लड्यो भने यहाँ एक अर्को कुरा मेम्बरहरू पनि बनाउन सकिन्छ होइन। चुनाव भएन भने त मेम्बरै बन्दैन। चुनाव भएपछि त मान्छेहरूले चाहिँ आफ्नो भोटको लागि मान्छे चाहियो, मेम्बर त बनाउनु पर्यो होइन।
चुनाव भनेकै दक्ष मान्छे छान्ने हो, होइन?
हजुर, अनि चुनाव मान्छे त्यो मेम्बरहरू पनि बन्छ, मेम्बरहरूले चुनाव गरेर आउने हो, संस्थालाई पनि अलिकति इन्कम हुन्छ होइन। अनि म त्यतिकै छोड्दिनँ, म चुनाव लड्छु भनेर लडेँ। मैले जितेन, हारेँ, त्यही पनि मैले हार मानिनँ। त्यसपछि म त्यो 2 वर्ष कन्टिन्यू बानामा मैले काम गरेँ, आफूले गर्न।
बानाले बाल्टिमोरमा भएका मानिसहरूलाई दुःख पर्दा अथवा अरूसँग संस्थाहरूमा केही आवश्यक पर्दाखेरि पुरा गर्ने मात्रै हो कि यो होल अमेरिकामै रहेका नेपालीहरूलाई चाहिँ केही हुँदा ओर्दा समेट्ने हो? कस्तो हो यसको मुख्य लक्ष्य चाहिँ?
मुख्य पहिला मुख्य खोलेको, पहिला खोलेको त बाल्टिमोरको लागि मात्रै थियो।
तपाईँलाई के लाग्छ? विधानले के भन्छ? किनभने बाना भनेपछि त बाल्टिमोर एसोसिएसन भयो होइन, टाइटलै त्यही छ।
बाल्टिमोरको त्यति बेला बाल्टिमोरको लागि बाना भनेको बाल्टिमोरको लागि मात्रै खोलेको थियो। बाल्टिमोरमा भएका नेपालीहरू कमसेकम भाइचारा गर्ने ठाउँ होइन। अब अहिले आएर चाहिँ यहाँ एजेन्डा भन्ने कुराहरू आयो। त्यति बेला चाहिँ के थियो भने कमसेकम हामी भएको नेपाली एक ठाउँमा जम्मा भएर दसैँ तिहार सँगै मनाउँ होइन, दसैँ मनाउँ, तिहार मनाउँ, अनि पिकनिक मनाउँ होइन। कति रमाइलो भएको थियो त्यति बेला। रमाइलो कुरा हो भने अमेरिकामा आएर होइन, अमेरिकामा अब नयाँ ठाउँमा कोही परिवार नभएको ठाउँमा सबैजना आफ्नो नेपालीहरू भेट हुँदाखेरि कति रमाइलो
भनेपछि बानाले संस्कृतिलाई ज्यादा फोकस गर्ने।
संस्कृति। हजुर, नेपालको अब हामी नेपालीहरू सबै भाइचारा दसैँ तिहार मनाउने, अब एक्लो नेपालबाट आउँदा एक्लो हुन्छ, दसैँ तिहार मनाउन मिस गरेर हुन्छ होइन।
ओके।
अनि सबैजना बस्दाखेरि आफ्नो फ्यामिली जस्तो भयो होइन। त्यो कुराबाट सुरु गरे हो कि खासमा एजेन्डा भन्दा पनि पहिला चाहिँ त्यसरी हामी कसरी नेपाली एकै ठाउँमा भएर भेटघाट गर्ने, नयाँ मान्छेहरू आउँदाखेरि नयाँ मान्छेलाई के कसो पर्छ उनीहरूको सुनेर उनीहरूलाई अब कामको जिम्मा, काम चाहिएको छ कि बस्ने ठाउँ चाहिएको छ कि कसकोमा ठाउँ छ कसकोमा काम छ, त्यो कुरा हुन्छ नि त। त्यसको लागि सुरु भएको। त्यसो गर्दाखेरि पछि गएर चाहिँ यो अलिक ठुलो
काम बस्ने व्यवस्था पनि मिलाइदिन्छ बानाले नेपालबाट भर्खर आएकालाई, बाल्टिमोरमा आएकालाई?
मिलाइदिन्छ भनेर त भनिदिनु सक्छ नि त।
ए,
अब कहाँ कसका काम छ भन्ने कुरा हुन्छ नि त। कसैले काम खोजिरहेको छ भने ए हामी कहाँ यहाँ मान्छे छ राख्नु
त्यसको लागि त संस्था चाहिएन, व्यक्तिको भावनाले काम गर्यो होइन?
भन्न आयो भने त्यो त आउँछन्।
संस्थामा पनि आउँछन् त्यसरी, आयो भने त्यो पनि गरिदिन्छ बानाले। ओके।
त्यो त हामी न्युयोर्कमा हुँदाखेरि त हामीले आफैले पर्सनल गरेको कुरा हो होइन।
तपाईँ अध्यक्ष भएपछि के विधानमा परिवर्तन ल्याउनुहुन्छ? केही संशोधन गर्नुहुन्छ?
विधान विधानमा कतिचोटि संशोधन गर्ने, विधान कतिचोटि गर्ने, हरेकचोटि गर्छन् मान्छेले यो विधान, हरेकको संशोधन भइरहेछ।
हरेकको कार्यकालमा संशोधन हुन्छ बानाको विधान?
मलाई चाहिँ त्यति चित्त नि कतिचोटि गर्ने, अनि हरेक मान्छेको भिजन अनुसार चाहिँ बानाको विधान चेन्ज गर्न थाल्यो भने त कहिले हो र हुने भने के, सधैँ विधान मात्रै चेन्ज गरिरहने, राम्रो काम गर्नेलाई विधान किन चाहिन्छ भने के राम्रो।
ए, संशोधन मात्रै हुन्छ कि त्यो अनुसार कार्य पनि हुन्छ? भनेपछि तपाईँ त्यही विधानमा काम गर्नुहुन्छ अध्यक्ष जित्नुभयो भने?
अनि म हेर्छु अब, म होइन म पनि हेर्छु अब त्यहाँ चेन्ज गर्नुपर्ने केही छ। अब हरेकचोटि साधारण सभा हुन्छ अनि यो चेन्ज गर्ने यो भएन भने
तपाईँ अध्यक्ष हुनुभयो, अध्यक्षको पदमा तपाईँ पदभार गर्नुभयो भने सबभन्दा पहिला के गर्नुहुन्छ बानामा? यो तपाईँलाई प्रतिनिधि प्रश्न,
मलाई ठिक। सबभन्दा पहिला
तपाईँका भोटरले पनि सुन्नुभयो होला।
म चाहिँ कुनै पनि पार्टी नभएको कारणले होइन, पार्टीमा छैन, म चाहिँ सबैजना म भयो भने सबैजनाले आउनलाई सजिलो भयो। कुनै पार्टीको यहाँ यो अध्यक्ष फलानुको पार्टी रहेछ, हामी यो पार्टीको, त्यहाँ हामी जानुहुन्न भन्ने भएन होइन। म चाहिँ कुनै पार्टीको नभएपछि सबैजनाले आउनलाई यहाँ ओपन भयो, कसैलाई के भन्नु त। त्यसै म कलाकार भएँ, यहाँ कलाकार धेरै साथीहरू हुनुहुन्छ होइन, हामी सबैजना भएर प्रोग्रामहरू चलाउन सक्छौँ होइन, सबै धेरैजनालाई इन्भल्भ गर्न सक्छौँ कुनै कार्यक्रम गरेर होइन।
डोनेसनको लागि, फन्ड रेजिङको लागि,
फन्ड रेज होइन, यहाँ चाहिँ सबैले इन्भल्भ गर्ने के, धेरैजना इन्भल्भ हुने के बानामा। अहिले चाहिँ धेरै कम छ नि, न्यून छ नि त।
ए बानामा सदस्यता विस्तार गर्ने, त्यसमा कलाकारहरूलाई ज्यादा फोकस गर्ने।
हजुर, सदस्यता विस्तार, हजुर कलाकारहरू त चाहिन्छ नि त, हरेक कुरा कल्चर प्रोग्राम हुन्छ होइन।
अहिले बाल्टिमोरमा त अब सबभन्दा बढी कलाकार भएको स्टेट मानिन्छ होइन, बाल्टिमोर, त्यसपछि न्युयोर्क, अनि त्यहाँ सदस्यता लिनु भएको छैन बानाको धेरै कलाकारले।
छ, लिनुभएको छ, मैले नै बनाएको सबैलाई, मैले पैसा तिरेर नै उहाँहरूले तिरेर सबैलाई ल बानाको मेम्बर बन्नुपर्छ है, बन्नुपर्छ।
ओके, ए हजुर।
म त्यति बेला अब उठ्ने नै भन्ने मेरो ग्यारेन्टी थिएन होइन।
तर तपाईँ अध्यक्ष आएपछि चाहिँ ज्यादा कलाकारहरूलाई अझै समेट्नुहुन्छ।
कलाकार मात्रै, कलाकार हामी चाहिँ यति धेरै छौँ कि अब एउटा प्रोग्राम गर्नलाई उहाँहरूले मलाई सायद सपोर्ट गर्नुहुन्छ मेरो आशा छ होइन।
कार्यक्रम गर्ने भन्नुभयो, अहिले यहाँ मन्दिरहरूको पनि बनाउने कुरा आइरहेछ होइन, भवन बनाउने, सामुदायिक भवन बनाउने कुराहरू पनि आइरहेछ, त्यसमा तपाईँको ध्यान छैन?
ए अर्को कुरा बानाले सामुदायिक भवन बनाउन सुरु गरेको 5-7 वर्ष, 5 वर्ष भइसक्यो होइन, छैन, बनेको छैन अहिलेसम्म।
के भन्नुहुन्छ? बनेको छैन अहिलेसम्म, के भयो, ब्रेक भयो?
त्यो चाहिँ अब 5 वर्ष अगाडिको कुरा थियो, त्यसमा चाहिँ महायज्ञ लगाएर केही पैसाहरू उठाइएको थियो।
हजुर।
त्यसलाई चाहिँ एउटा जग्गा किन्नुपर्छ होइन, ठाउँ किन्नुपर्छ। ठाउँ किन्नलाई कसो भने अब धेरैजनाले चाहिँ हामीलाई बोलेकोहरूले पनि दिनुभएको छैन, बाँकी छ, उठाइएको पनि छ। अनि अब जग्गा किनिसकेपछि ल जग्गा किनेपछि हामी पैसा दिन्छौँ भन्ने कुरा थियो होइन। अब जग्गा कसो भने बिना पैसा जग्गा पनि आउँदैन, अनि बिना पैसा जग्गा आउँदैन, जग्गा नकिनिकन पैसा उठ्दैन होइन।
जग्गा नभए भवन बनेन।
जग्गा नै भवन बन्दैन, त्यसले चाहिँ अल्झिराखेको थियो क्या।
महायज्ञको हवन चाहिँ गर्नुभयो, भवन चाहिँ बनेन होइन?
हजुर भएन। त्यति बेला म पदमा थिएन होइन।
अब तपाईँ के त्यो पुरा गर्नुहुन्छ महायज्ञ नगरी नै? हवन नगरी भवन बनाउने सोच छ तपाईँको 2 वर्षमा?
महायज्ञ त किन हवन त गरिसक्यो, गरेर त्यति बेला खर्च गरिसक्यो।
होइन, अब के छ त्यो अपुरो सपना पुरा गर्नुहुन्छ तपाईँ अध्यक्ष भएपछि?
अब मेरो इच्छा चाहिँ बानाको, हजुर हजुर
त्यो तपाईँ यो रेडियोबाट भन्दै हुनुहुन्छ, यो संसारले सुनिरहेछ।
हजुर म कोसिस गर्छु। अब कुनै पनि कुरा कोसिस हो, पहिला त कोसिस गर्नुपर्छ होइन। अब यहाँ नै पुग्छु भन्ने त कसैलाई थाहा हुँदैन, लक्ष्य त लिनुपर्छ, त्यही त भने त्यही भएर लक्ष्य लिनुपर्छ।
लक्ष्य त लिनु पर्यो नि कोसिस गर्न।
लक्ष्य म लिन्छु। मलाई चाहिँ यति ऊ छ कि हामीले बनाउन सकेन, त्यस कारण फेरि मन्दिर बन्दैछ, त्यो पनि एकदम राम्रो कुरा हो। मन्दिर बन्नु पनि राम्रो कुरा। हामीले पहिला के भने सामुदायिक भवनमा पनि मन्दिर पनि हुने भन्ने कुरा राखेको थियो होइन। अब मन्दिर आफै छुट्टै बन्ने भएपछि सामुदायिक भवनमा त्यहाँ अब मन्दिरको हामीले त्यो प्लान पनि गरिरहनु परेन। अहिले चाहिँ हामीलाई चाहिँ भवनको चाहिँ एकदम जरुरी छ। मन्दिर
मन्दिर त बानाको मात्रै प्लान हो र मन्दिर बन्ने मात्रै?
होइन, बानाको प्लान मन्दिर होइन, सामुदायिक भवन।
सामुदायिक भवन चाहिँ
सामुदायिक भवनमा हामी मन्दिर पनि त्यहाँ
फेरि यसमा त एनआरएनहरूले पनि सामुदायिक भवनलाई बनाउने भनेर कुराकानी भइरहेछ, त्यो छुट्टै हो।
त्यो त होइन,
यदुजीहरू हुनुहुन्छ, एउटा कार्यक्रम पनि भएको थियो बानासँग होइन?
उहाँहरूको चाहिँ त्यो प्लानमा छ अरे, एनआरएनको प्लानमा छ अरे।
हजुर।
अझ बानाले बनाउने भनेपछि उहाँहरू पनि अब नबनाउने भयो, जब बानासँग सहकार्य गरेर सबै सङ्घ संस्था मिलेर
ए कि खिचातानी भएको, एउटाले बनाउने भनेपछि अर्कोले मेरो पहिला कन्सेप्ट हो भन्ने अथवा अर्कोले नबनाउने त्यतिकै रोकिने, जसले बनायो भने नेपालीकै लागि होला त्यो होइन?
छैन, उहाँहरू सबैसँग छैन। अहिले आएर चाहिँ हो सबैले जसले पनि नेपालीको लागि हो, मन्दिर बनाए हामी नै नेपालीको लागि हो, भवन बनाए हामी हाम्रै लागि हो होइन।
एक्ज्याक्टली।
कुनै यहाँ फरक छैन कि मन्दिर अब मन्दिर बन्दैछ, त्यसलाई चाहिँ धेरैजना भोलिन्टियर लागिरहनु भएको छ होइन।
तपाईँको सामाजिक संस्था भन्नुभयो, अब प्रायः चाहिँ बाल्टिमोरमै रहेका मानिसहरूको लागि आबद्ध संस्था हो यो होइन बाना।
हजुर
अनि त्यहाँ रहेका मानिसहरूको लागि मुख्य मुख्य चाहिँ के के गर्छ त बानाले? ल भवन बनाउने एउटा भयो, कल्चर प्रोग्राम भन्नुभयो, कार्यक्रमहरू गर्ने भन्यो, अरू ठोस काम के गर्छ सामाजिक क्रियाकलापको हिसाबले?
अरू गरेको छ हामीले युनिभर्सिटीहरूमा स्टुडेन्टहरूको लागि पहल गरेको छ।
स्कलरसिपको लागि?
हजुर,
ओके, त्यो पनि बानाले पहल गर्छ अध्ययन गर्ने विद्यार्थीहरूको लागि।
गरिसक्यो। हामीले यो फुलमणिज्यूको पालामा हामी मिलेर त्यो गरेको छ।
ओके, त्यो राम्रो काम हो, एउटा विद्यार्थी पढ्न पाउँछ बानाको माध्यमबाट स्कलरसिपमा, तर त्यो बाल्टिमोरकै हुनु पर्यो होइन, सदस्यता लिएको हुनु पर्यो।
हजुर हजुर। सदस्यता अब हजुर लिनु पर्दैन, सदस्यता लिनु पर्दैन, सदस्यता त
बाना भनेपछि बाल्टिमोरको मात्रै भयो, त्यो हुँदा चाहिँ संस्था फराकिलो भएन है अरू केही संस्था जस्तो।
त्यसपछि अनि हामीले मेरील्यान्ड भरि फिजायो। अब चाहिँ मेरील्यान्डभरिको नाम बानै भए पनि हामीले चाहिँ फिजाएर मेरील्यान्डभरिको गऱ्यौँ।
ए ओके, हजुर। ए अब चाहिँ अलिक फराकिलो भएको, नभए त बाल्टिमोर एउटा सिटीलाई मात्रै टार्गेट भयो नि होइन, स्टेट गएन नि त।
हजुर, फराकिलो भएको छ। हजुर, त्यही त मैले पहिला भने सुरुमा त हामी खालि बाल्टिमोर भएको मान्छे हामी जम्मा हुने मात्रै त्यो भिजनमा चाहिँ कमसेकम हामी सबैजना एकै ठाउँ भएर केही गरौँ न, रमाइलो गरौँ, भेटघाट गरौँ, चिनजान, सामान्य सोचबाट अगाडि बढ्यो।
एक्ज्याक्टली भनेर सामान्य सोचबाट अगाडि बढ्यो संस्था। ओके, अब तपाईँको अध्यक्ष भइसकेपछि तपाईँले जित्नुभयो भनेदेखि अब यसलाई अझै फराकिलो बनाउने पनि तपाईँको सोच छ, फराकिलो रूपमै हुनु पर्यो।
फराकिलो बनाउनुपर्छ। हजुर, फराकिलो रूपमा हुनुपर्छ साथीसँग।
वेल, केही मेसेजहरू आएछन्, हामी निर्धारित समय कटिसकेका छौँ, तर कुरा अझै गम्भीर भएकोले गर्दा यसलाई अलिकति लम्ब्याउन चाहेँ मैले। प्रिया श्रेष्ठको मैले अघि पढिसकेँ, यहाँ अरू पनि केही मेसेज। सुभाष गोले लेख्नुहुन्छ वाचिङ फ्रम बोस्टन। त्यसै गरी चन्दन श्रेष्ठ लेख्नुहुन्छ वाचिङ फ्रम नेपाल। चन्दनजी चिन्नुहुन्छ?
ओ चन्दन दाई, हजुर नमस्ते।
ओके। कमल बराल बधाई छ लेख्नुहुन्छ, अहिलेदेखि तपाईँलाई बधाई र शुभकामना आइसके होइन, यो भोलि रियल रूपमा परिणत हुन्छ कि होइन, आशा गरौँ।
Thank you,
सो मुक्तिनाथ पन्त लेख्नुहुन्छ शुभ प्रभात सरोज भाइ अनि विश्व थापा र अनुजीलाई बानाको विजयको शुभकामना अनुजीलाई लेख्नुहुन्छ मुक्तिनाथ पन्त।
Thank you.
विश्वजीलाई पनि भन्नुभएको छ मुक्तिनाथ, छड्के सलाम मुक्तिनाथजी तपाईँलाई। किरण सिटौला लेख्नुहुन्छ उपमेयर, मैले अन्तर्वार्ता गरेको थिएँ लास्ट विक उहाँको, best of luck for your election भनेर अनुजीलाई, किरण सिटौलाज्यूको best.
Thank you, thank you Kiranji, नमस्ते।
किरण सिटौलाज्यू उपमेयर हुनुहुन्छ, पहिलो उपमेयर नेपाली,
हजुर, उहाँसँग मेरो भेट भएको छ। हामी यही सामुदायिक भवन बनाउने सिलसिलामा, हजुर, यो सामाजिक भवन बनाउने सरसल्लाहमा उहाँले हामीलाई धेरै हेल्प गर्नुभएको छ।
मेरील्यान्ड राज्यकै हो उहाँ उपमेयर पनि होइन, इन्डियन हेड भेट भएको छ। ओके, उहाँलाई पनि छड्के सलाम किरणजीलाई पनि।
हामी यसमा लागिरहेका छौँ। हजुर, हामी एप्रिसिएट गर्छौँ उहाँको कार्यलाई।
त्यसै गरी best of luck sis, love you, nice program भन्नुहुन्छ प्रिया श्रेष्ठ।
Thank you.
कुङ्गा शेर्पा लेख्नुहुन्छ as I know her for long time, she will be a great leader for Nepali community, good luck Kunga Sherpa.
हजुर कुङ्गाजी, thank you.
लामो समयदेखि चिन्नुहुँदो रहेछ तपाईँलाई, न्युयोर्कदेखि नै हो कि?
हजुर, लामो समयदेखि चिन्छु।
कुङ्गा शेर्पाजीलाई पनि छड्के सलाम यो सरोजको। सन्दीप ओन्त लेख्नुहुन्छ नमस्कार हजुर, नेत्र देवकोटा नमस्ते फ्रम कर्णाली।
ओहो, नमस्ते कर्णालीदेखि।
वाव, हाम्रो लिसनर हाम्रो भ्युवर कर्णालीसम्म पुग्नु भएको छ, छड्के सलाम enepalese.com कर्णालीबाट पनि हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, गर्व लाग्यो नेत्र देवकोटाजी, छड्के सलाम। त्यसै गरी धीरेन्द्र नाथ लेख्नुहुन्छ best of luck. Gunraj Luitel जो सिनियर जर्नलिस्ट हुनुहुन्छ उहाँले पनि लाइभ हेरिरहनु भएको छ। भीम केसी लेख्नुहुन्छ नमस्ते बोथ अफ you, म एक कलाकार भएको नाताले मेट्रो एरियामा बस्नुहुने सम्पूर्ण तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्ते।
अगाडि मैले पढ्न पाइनँ, गम्बु शेर्पा लेख्नुहुन्छ। दिनेश खतिवडाको मैले पढिसकेँ। अरू पनि मेसेजहरू आइरहेका छन्, लामो मेसेज फेरि गम्बुजीको। मेट्रो एरियामा गायक गम्बु शेर्पा भोलि हुन लागेको बानाको चुनावमा एकचोटि अनुवन्त भाउजूलाई भोट दिई जिताइदिनु हुन अनुरोध गर्दछु, किनकि हामीलाई आज गर्ने एक आमा नै, हामीलाई आज अनि एक आमा नै हुन् र हामीलाई आज जन्म दिने एक आमा नै हुन् र आमा एक महिला हुनाले एकचोटि महिलालाई मौका पनि दिएर हेर्नु हुन अनुरोध गर्दछु। समाजसेवी कुशल गायक Gambu Sherpa, New York.
Thank you so much.
तपाईँको लागि लाइभ भोट माग्नु भएको छ उहाँले। ओके, गम्बुजीलाई छड्के सलाम। सो छोरी चाहियो, चाहिएमा सम्पर्क नम्बर है अनु भाउजू, हे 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 भन्नुभएको छ गम्बु शेर्पाले। तपाईँले छोरी एडप्ट गर्ने भन्नुभएको छ, तपाईँले गम्बु शेर्पासँग कुरा गर्न सक्नुहुन्छ।
हजुर हजुर, हुन्छ,
उहाँले धेरै बालबच्चाहरू यहाँ नेपालमा, यहाँ अमेरिकामा बसेर नेपालमा उहाँले बालबच्चाहरू हुर्काइरहनु भएको छ, पढाइरहनु भएको छ।
हो, हुन्छ, म तपाईँसँग सम्पर्क गर्छु।
तपाईँले सोचेको त्यहाँ भिजन मिट हुनसक्छ बौद्ध एरियामा उहाँले।
हुन्छ,
सो त्यसै गरी अल the best भन्नुभएको छ Mukesh Acharya, all the best दिज्यू भन्नुहुन्छ।
thank you है त्यसको लागि।
कल्याणी भारी भेरी गुड लेख्नुहुन्छ।
Thank you,
Raj Basnet wish you all the very best भाउजू।
thank you.
Ram Shrestha चर्चित गायक, उहाँले पनि भिडियो लाइभ हेरिरहनु भएको छ न्युयोर्कबाट। अच्युत सिगदेल, अनुजी समाजसेवा सौख हो कि भावना? एकदम गुड क्वेसन। समाजसेवाको आधारशिला के होला?
समाजसेवा भावना हो, भावना नभइकन त समाजसेवा नै हुँदैन।
अच्युत सिग्देल।
सोख त कसरी हुन्छ र? त्यो अरूको लागि सेवा गर्ने, पैसा खर्च गर्ने, अरूसँग समाजको लागि हामी माग्नुपर्छ कति होइन, त्यो माग्ने भन्ने कुरा त गाह्रो कुरा हो नि।
ओके,
त्यसै अरूको लागि आफ्नो लागि त माग्न गाह्रो छ, अरूको लागि माग्नु, यसरी मागेर गर्ने कुरा आफ्नो भावना नभइकन त
समाजसेवाको आधारशिला के हो भन्नुहुन्छ? बेसिक समाजसेवाको बेस के हो?
बेस त अब समाजसेवा गर्ने भने त आफ्नो भावना लगाएर मान्छेहरूलाई होइन, भावनै हो, पैसा होइन।
भावनै हो बेस पनि, पैसा होइन बेस।
पैसा चाहिन्छ तर भावना नभइकन त्यो पैसा खोज्ने उ गर्ने त हुनै हुँदैन।
भन्छ नि धन हुनेको मन हुँदैन, कहिलेकाहीँ मन हुनेको धन पनि हुँदैन।
हो, धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। तर त्यसको लागि मन पनि धन पनि चाहिन्छ होइन।
हजुर, तर मेन चाहिँ मन नै हो, होइन त?
आफूसँगै छैन भने होइन, मन मात्रै भएर पनि हुँदैन होइन।
होइन, मेन मन मात्रै,
मेरो त मन हो, मन नभए मनमा नआएसम्म हुँदै हुँदैन नि।
धन बिना पनि त समाजसेवा हुन्छ नि, होइन?
हुन्छ, चाहिँदैन।
धनै चाहिँदैन नि समाजसेवा गर्न।
त्यही त पहिला मनै चाहिन्छ कि, मन चाहिन्छ।
त्यही त।
मन भने आफूसँग धन छ भने आफूले त्यो युज गर्न सकिन्छ, सक्दैन भने भनसुन गरेर के गरेर होइन, बिना
अच्युत सिग्देलजीको एकदमै राम्रो प्रश्न, उत्तर राम्रोसँग आइसक्यो अनुजीको। अनि यो चुनावी लहरमा चुनाव आइरहँदाखेरि भोटिङको प्रक्रियामा भनौँ, चुनावको अघिल्लो दिन अथवा वरपरका दिनहरूमा पैसोको पनि निकै खेल हुन्छ अरे नि जित हारमा।
पैसाको त थाहा छैन त, पैसा त अब
हरेक सामाजिक सङ्घ संस्थाहरूमा, राजनीतिमा त पैसाकै खेल हुन्छ होइन, त्यो छुट्टै भएको। तर अमेरिकामा रहेका विभिन्न सामाजिक सङ्घ संस्थामा पनि रिलेसन आफ्नो ठाउँमा छ, गुड चोइस आफ्नो ठाउँमा छ, तर पैसो अर्को ब्याकमा पनि रहन्छ अरे भन्छन्।
त्यही भएको भएर हामीले चाहिँ पहिला चाहिँ के थियो भने उम्मेदवारी दिइसकेपछि अनि भोटर्स बनाउने त्यो सिस्टम थियो।
ए
त्यही भएर विधानहरू कहिले कहिले चेन्ज गर्नुपर्ने अवस्था आउँछ होइन। हामीले यसपालि चेन्ज गऱ्यौँ। पहिला के थियो भोटर्स अनि उद्देश्य के अरे उम्मेदवारी दिइसकेपछि पनि भोटर बनाउने, मेम्बर बनाउने प्रक्रिया थियो।
भोट किन्न पनि पाइन्छ नि होइन?
त्यो हुँदाखेरि चाहिँ भएको थियो, हामीले भोगेको हौँ, त्यस्तो पनि भएको थियो। अब त्यस्तो नहोस्, त्यो पैसाको त्यो चाहिँ कारोबार त्यहाँ नहोस् भनेर हामीले अहिले के गर्यो, को बन्ने भन्ने थाहा छैन, हामीले पहिला नै बन्द गऱ्यौँ। जो जो पहिला मेम्बर बन्नु भएको छ हामीले त्यही भएर हामीले पहिल्यै बनाउँ, हामी उठ्ने
त्यसो उम्मेदवारी दिएपछि मेम्बर बनाउन नपाइने?
पाइँदैन अब।
हो, उम्मेदवारी दिनु अगाडि नै।
त्यो कारणले त्यस्तै भएको भएर उम्मेदवारी दिइसकेपछि मान्छेले आफ्नो भोटर्स किन्ने भएको भएर, किन्नलाई हिँड्या भएर त्यसलाई भएको थियो।
हो, पहिला त्यस्तो हुन्थ्यो अघिल्लो अघिल्लो कार्यकालमा।
हजुर,
यो कुलमणिजीको कार्यकालमा त्यसलाई चेन्ज गर्नुभयो, त्यो राम्रो कुरा हो।
चेन्ज गर्यो। तर त्यति बेला चाहिँ हामी चाहिँ निर्विरोध भएर आइयो होइन। चुनावी प्रक्रिया राम्रो होइन, किनभने चुनाव भएपछि फाटो आउँछ, हार्ने र जित्ने पक्षहरूको फाटो आउँछ भनेर चाहिँ समाजमा त्यही धेरै संलग्न हुँदैन भनेर हामीले चाहिँ निर्विरोध गरेका थियो होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ उम्मेदवारी दिएपछि मेम्बर बनाउँदाखेरि के भयो, उम्मेदवारी जसले दियो उसले चाहिँ भोटर किन्ने भयो होइन। त्यस्तो सिस्टम हुने भएर त्यसलाई चाहिँ बन्द गर्नलाई उम्मेदवारी दिनुभन्दा पहिल्यै नै बन्द गरियो कि मेम्बरसिप लिने कुरा। त्यस भएर हामीले चाहिँ सबैले आफैले यो हामी उठ्छु हामी जित्छु भनेर मेम्बर बनाएको होइन।
त्यो चाहिँ राम्रो भयो।
हामीले चाहिँ सबैलाई ल बानाको इलेक्सन पनि आउँदैछ, तपाईँहरू मेम्बर हुनुपर्छ भनेर घर घर दैलोमा गएर सबैलाई मैले गएर
उनीहरूलाई पैसै तिरेर मेम्बर बनाइदिनु भयो कि अथवा अरूले बनाए कि?
पैसा तिरेर उहाँले कोही कसले बनाउनु भयो, हामीले चाहिँ ल कतिलाई चाहिँ ल तिमी यति यति रकम सबैलाई फलाना तिम्रो साथीहरूलाई मेम्बर बनाएर ल्याऊ भनेर कतिलाई मैले बाँडेँ। अनि आफू जान सक्ने ठाउँमा आफै मेम्बरलाई ल बनिदिनु भनेर अनि उहाँहरूले पैसा तिरेर बनाएको छ। अनि कोही चाहिँ अब फोनबाट होइन उहाँहरू भेट्न सकेन भने बनाइदिनु न, म तिमीलाई भेटेको बेला म पैसा दिन्छु भनेर सबैले त्यही भनेर मैले मेम्बर बनाएको हो।
अरू पनि मेसेज छ, पढेर सुनाइहालौँ, किनभने उहाँहरूको भ्यालुएबल टाइम हाम्रो लागि अक्सिजन स्वरूप छ, जसले आफ्नो भ्यालुएबल टाइमको साथमा इनेप्लिज.कमको लाइभ हेरेर मेसेज पास गर्नुभएको छ होइन। सो खेर नफ्याँकौँ, सबै त पढेर सकिँदैन, बाँकी तपाईँले प्रतिक्रिया दिनुहोला। प्रेम शर्मा लेख्नुहुन्छ, अनुजी बधाई छ, अहिलेदेखि बधाई र शुभकामना आइसक्यो अनुजीलाई, यो राम्रो लक्षण हो होइन। बानाको प्रेसिडेन्टमा जित्नुभयो, अब के के तीनवटा काम गर्नुहुन्छ जित्नुभयो भने भनेको हो वास्तवमा होइन। विगतमा 3 पटक कार्य समितिमा हुँदा तपाईँले गर्नु भएको 3वटा काम के के हुन् र के के गर्न सक्नु भएन र किन सक्नु भएन? एकदमै भित्री रूपमा प्रश्न गर्नुभएको छ। सायद उहाँ बानाको मेम्बर नै हुनुहुन्छ कि प्रेम शर्मा, थाहा छैन।
मैले पनि याद गरेन।
ल भन्नुहोस्, तपाईँले 3वटा के के गर्नुहुन्छ जित्नुभयो भने विगतमा 3 पटक कार्य समितिमा हुँदा तपाईँले के के गर्नु भएन अरे र किन?
म कार्य समितिमा हुँदाखेरि त तिन
3वटा भन्नुभएको छ उहाँले, के चाहनु भएको छ? 3टा मात्रै चाहियो।
भइपरेको समस्याहरूलाई हामीले गऱ्यौँ होइन। अनि अब स्ट्रिट फेस्टिभल गऱ्यौँ हामीले पहिलोचोटि यो कार्यकालमा। यो चाहिँ हाम्रो सृजनले आइडिया ल्याएको थियो होइन।
अलि नजिक आउनुहोस्।
सृजन ताम्राकार अहिलेको अध्यक्षमा हुनुहुन्छ। मैले उहाँले गरेको राम्रो कामलाई पनि मैले गरेको छैन भन्नेमा छैन, उहाँले ल्याउनु भएको थियो। हामी सबैजना मिलेर यसलाई दोस्रोचोटि दुईचोटिसम्म गऱ्यौँ। त्यसपछि भूकम्प हामी आएपछि चाहिँ भूकम्प गयो नेपालमा, त्यसको लागि हामीले धेरै धनराशि उठाएर घर दैलो गरेर स्ट्रिटमा समेत गएर हामीले गऱ्यौँ। अनि ताउसन युनिभर्सिटीमा स्टुडेन्टहरूको लागि स्कलरसिपको युनिभर्सिटीको उसमा स्कलरसिपको लागि पहल गऱ्यौँ।
युनिभर्सिटीमा, ओके, त्यो गर्नुभयो, गरेकै ज्यादा भयो, नगरेको छैन होइन। बाँकी अब भएपछि तिनवटा के गर्नुहुन्छ उहाँको?
अब बाँकी भएको त्यही भवन बनाउनु बाँकी छ।
हुन त अघि अलिकति कुरा आइसक्यो होइन। एउटा भवन, पोइन्ट नम्बर 1, तपाईँ भवन बनाउन पहल गर्नुहुन्छ, सामुदायिक भवन बल्टिमोरमा एउटा, अरू दुईवटा पनि उहाँले सोध्नु भएको छ।
भवनमा चाहिँ एकदम अड्किरहेको छ होइन। हजुर, सामुदायिक भवन बनाउनु। हजुर, अर्को चाहिँ कल्चर, कला कल्चरलाई के खेलकुद कल्चरलाई हामी फोकस गर्नेछौँ होइन।
कल्चरलाई फोकस गर्नुहुन्छ, ओके, खेलकुद र कल्चरलाई ज्यादा फोकस गर्नुहुन्छ, फन्ड रेज गर्नुहुन्छ, अथवा त्यो फन्ड रेज चाहिँ काहीँ
हजुर, ज्यादा फोकस गर्नेछौँ। हजुर, संलग्न हामी कलाकारहरू खेलकुदकाहरू हामी यहाँ धेरै छौँ होइन। उहाँहरूसँग सहभागी गरेर भाइचारा गरेर।
भाइचारा कायम गर्ने, ओके, दुईवटा त्यो गर्नुहुन्छ। अर्को तेस्रो तपाईँ अध्यक्ष हुनुभयो भने उहाँले पोइन्ट वाइज माग्नु भएको छ, सायद यसपछि उहाँले भोट दिनुहुन्छ होला तपाईँलाई।
अर्को चाहिँ म सबभन्दा पहिला अर्को कुरा चाहिँ महिला सहभागितालाई बढाउन चाहन्छु, किनभने बाल्टिमोरमा धेरै ठाउँमा मैले देखेँ महिला सहभागिता धेरै छ।
ओके, महिला हक हितको लागि केही गर्नुहुन्न?
महिला त्यो महिला सहभागिता भएपछि त्यसले महिलाहरूको अब कसैले सोच्ला कि यो आइमाई चाहिँ अब यो चाहिँ बाहिर हिँडी यसले हाम्रो स्वास्नी पनि बिगार्न थाल्यो भने मलाई चाहिँ त्यहाँ आउँछ कि भनेर मलाई ऊ हुन्छ कि होइन।
हजुर।
तर त्योभन्दा पनि हामी श्रीमानलाई डोमिनेट गर्ने होइन, श्रीमानसँग बराबर काँधमा काँध मिलाएर हामी हिँड्न सकौँ। बाहिर हिँडेपछि हामीलाई पनि केही ज्ञान आओस् होइन। अब म जसरी हिँडेको छु अहिले इलेक्सनको कुरा छ, इलेक्सनमा मैले यति धेरैजनासँग मैले कुरा गर्ने मौका पाएँ होइन, उहाँहरूसँग कुरा गर्ने भेट्ने के नचिनेको मान्छेलाई चिन्ने मौका पाएँ होइन। अनि उहाँहरूको सरसल्लाह दिनुहुन्छ, अनि यस्तो यस्तो कति कुराहरू आउँछ कि धेरैलाई पछि ज्ञान पनि हो क्या त्यो एउटा कुराले होइन। धेरै ज्ञान पनि बाहिर गएपछि महिलाहरू हुँदैन, म एक्लो हुन्छ महिला कति ठाउँमा के। अनि भन्छु सबैजना भन्छु किन तपाईँहरूको
ओके, यो तिनवटा कार्य चाहिँ तपाईँको कार्यकालमा गर्ने तपाईँको मुख्य लक्ष्य छ होइन?
हजुर
वेल, क्लियर भइसक्यो। र हर्न्डन भर्जिनियाका समाजसेवी, सिनियर जर्नलिस्ट, उहाँ नेजाको चाहिँ सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ गुणराज लुइटेल, उहाँले पनि आज मेसेज गर्नुभएको छ, चिन्जान छ कि छैन तपाईँको, म सुनाउँछु। बाना इलेक्सनको कङ्ग्रेचुलेसन अनुजी।
Thank you.
Sarojji, हामीले बानाका अरू उम्मेदवार लाइक सतीश चापागाई लगायतसँग पनि रियाक्सन लिनु राम्रो होला फर the नोर भनेर लेख्नु भएको छ उहाँले। अर्को सोको लागि भन्नुभएको छ, भोलि छ, तर उहाँको रियाक्सन म यहाँलाई जानकारी गराउँछु। सतीश चापागाईजीको र अर्का प्रत्याशी उम्मेदवार हुनुहुन्छ सृजन ताम्राकार, जो अध्यक्ष पदमा हुनुहुन्छ, उहाँहरू दुईजना उम्मेदवारको हामीले eneplis.com भिडियो अन्तर्वार्ता केही दिन अगाडि नै अनुवन्तजीभन्दा अगाडि उहाँहरूको पहिला अन्तर्वार्ता गरिसकेको भएर अनुवन्तजीको लास्टमा हामीले यो रेडियोबाट अन्तर्वार्ता गरेको, सायद यति गर्दाखेरि ब्यालेन्स भयो। तिनैजना अन्तर्वार्तामा आइसक्नु भएको छ eneplis.com। र मैले सृजनजीको पनि पहिला पनि अन्तर्वार्ता गरिसकेको छ र अनुजीको चाहिँ पहिलोचोटि सोलो अन्तर्वार्ता गर्दैछु। Thank you so much Gunraj लुइटेलज्यू, journalism एङ्गलबाट उहाँले भन्नुभयो। त्यसै गरी तुलसी धमला गुड लेख्नु भएको छ, Bhanu Sapkota best of luck. यो यति धेरै मेसेज आएको छ कि तपाईँलाई शुभकामना। म सायद पढ्न थालेँ भने यो अर्को आवर लाग्छ, त्यो भएर म धेरै लम्ब्याउन चाहन्न यो कार्यक्रमलाई। सबै कुराहरू आइसक्यो। गुड लक पासा लेख्नु भएको छ तपाईँलाई भाबा मल्लले, भबा मल्ल।
ए मेरो साथी हो बाबा, thank you.
अमृता तमुसियोले गुड लक पासा भन्नुभएको छ, राम्रो यो नेवारी शब्द पासा भनेको फ्रेन्ड हो होइन, साथी हो।
Newari शब्द हजुर, मेरो कलेज पढ्ने साथी हो बाबा भन्ने,
शेर्पा डोमा पेम्बा गम्बु भाइको पालो छ भनेर लेख्नु भएको छ, कहिले हो भनेर। कविता खड्काले पनि सुनिरहनु भएको छ। आरबीजीले बेस्ट विसेस भाउजू लेख्नुभएको छ। नमस्कार सरोजी भाउजूजी। इन्दुराज रेग्मी लेख्नुहुन्छ, नमस्कार सरोजी भाउजू अनुजी, मेम्बर चुनाव केन्द्रित हुनुपर्ने हो या संस्था केन्द्रित? चुनाव केन्द्रित मेम्बर वितरणले नै गर्दा बानामा राजनीतिले ठाउँ पाएको मेरो बुझाइ छ। यसमा तपाईँको आउँदो कार्यकाल के र कति योजनामा आउँदै हुनुहुन्छ? कार्यकालको योजना लगभग तपाईँले भनिसक्नुभयो होइन। उहाँले बुझ्न खोज्नु भएको हो, मेम्बर चुनाव केन्द्रित हुनुपर्ने हो या संस्था केन्द्रित भन्नुभएको छ।
उहाँ आफै उम्मेदवार हुनुहुन्छ। के अरे
चुनाव केन्द्रित हुनुपर्ने हो या संस्था केन्द्रित हुनुपर्ने हो भन्नुभएको छ। चुनाव कि संस्था, तपाईँ कुन रोज्नुहुन्छ, कुन केन्द्रित हुनुपर्दा बेटर?
कस्तो संस्था हो नि, संस्था हुनुपर्छ,
संस्था केन्द्रित हुनु पर्यो इन्दुजीको भनाइको।
संस्था हो।
ओके, त्यसै गरी वाङछु शेर्पा लेख्नुहुन्छ, nice talk and educated person should be better as their talk. I like the show, thank you and have a great weekend all of you guys भन्नुभएको छ वाङछु शेर्पाजीले। वाङछु शेर्पाजीलाई छड्के सलाम होइन। Manju Shrestha, all the best नुनु भन्नुभएको छ।
Manju, thank you,
वीरभारी लेख्नुहुन्छ, very nice job, don't worry, you are great, I know you work hard, help everybody, God bless you भन्नुभएको छ वीरभारीजीले।
thank you भिनाजु।
त्यसै गरी प्रेम शर्मा, समाज सेवा सोसल वर्कर भनेको के हो, लिडर भनेको के हो, के डिफरेन्स छ र किन, अनि तपाईँ समाजसेवी हो कि लिडर? प्रेम शर्माजी।
म चाहिँ समाजसेवी हो, म लिडर होइन। लिडर भनेको त कार्य उसमा हुन्छ, यहाँ संस्थाहरूमा चाहिँ समाजसेवी नै चाहिन्छ। लिडर भएर भाषण गर्ने होइन, ठुल्ठुलो भाषण गर्ने, म यस्तो गर्छु म उस्तो गर्छु भन्दाखेरि पनि आफ्नो भावना लिएर, समाजसेवाको भावना लिएर सेवा गर्नु नै ठुलो ठान्छु म।
अशोका जङ्केसी, अब पालो अनु भाउजूको good luck.
Thank you,
Deepak Nepali, good luck in advance भाउजू हजुर, Deepak Nepali. Kanti Gurung Shrestha, best wishes to you Kanchi फुपू।
thank you Kanti.
Lakshmi Paudel Dhakal, good luck भाउजू। धेरै मेसेजहरू आएका छन्, सबैको गुड लक छ। यो धेरै पढेर समय धेरै जान्छ, हाम्रो निर्धारित समयले नेटो अघि नैदेखि काटिसकेको हो। अब म आङ्गेलु शेर्पाजीको स्वरको मेरो सोलु, प्रत्येकले हाम्रो आफ्नो गाउँ सम्झ्यौँ होइन, गाउँ सम्झाउन उहाँले सोलुलाई टार्गेट गर्नुभएको छ, सोलुको हुनुहुन्छ पक्कै पनि। सो आङ्गेलु शेर्पा न्युयोर्कमा हुनुहुन्छ, उहाँ कुशल गायक हुनुहुन्छ, उहाँको स्वरबद्ध यो ब्युटिफुल नम्बर प्रेजेन्ट गर्छु। त्योभन्दा अगाडि हामी अब बिदा हुनुपर्छ। भोलिको इलेक्सनको लागि तपाईँलाई र अरू पनि जो जो उम्मेदवार विभिन्न पदमा हुनुहुन्छ सबैलाई बानाको लागि, नयाँ टिमको लागि सबैजनालाई शुभकामना मनैदेखि। भोलि रिजल्ट भएपछि अनि थप फेरि न्युज समाचार होइन मिडियामा आइ नै हाल्छ। अनुजी, अरू के भन्नुहुन्छ जाँदा जाँदै इलेक्सनको बारेमा?
इलेक्सनको बारेमा त
कति बजेबाट छ, के छ, आफ्नो भोटरहरूलाई के भन्नुहुन्छ?
भोलि 8 बजेदेखि, बिहान 8 बजेदेखि 6 बजेसम्म छ।
बिहान लोकेसन
मैले लोकेसन चाहिँ मैले 11131 पुलास्की हाइवे, त्यो चाहिँ पार्कर भन्ने एउटा रेस्टुरेन्ट छ।
धाँधली रहित हुन्छ, निष्पक्ष हुन्छ होइन
निष्पक्ष हो, धाँधली हुँदैन। अहिलेसम्म पनि धाँधली भएको छैन कुनै पनि चुनावमा।
चुनाव? ओके, आशा गरौँ 800-900 जति भोटर हुनुहुन्छ सबैजनाको मत त्यहाँ झरोस्।
म आशा सबैजना आइदिनु होला, जसरी भए पनि आफ्नो मत दिएर होइन। यदि तपाईँ मेम्बर हुनुभएको छ, अब जम्मा 1000जना पनि छैन, यति थोरै हुनुहुन्छ, सबैजना आफ्नो भोटको कदर गर्नु होला होइन। सबैजना आउनुपर्छ, भोट दिनुपर्छ। म एकजना नगरेर के हुन्छ र भन्ने होइन, एक भोटको पनि भ्यालु हुन्छ के, एक भोटले पनि हुन्छ। तपाईँहरूको आफूलाई मैले त मलाई नै भोट दिनुहोस्, मलाई यसपालि मलाई भोट दिएर तपाईँहरू जिताउनुहोस् एकजना महिलाको होइन।
एक्ज्याक्टली।
महिला, म महिला मात्रै पनि होइन, महिला मात्रै भएर मैले गर्छु मलाई दिनुहोस् भनेर पनि होइन। म चाहिँ समाजमा अहिलेदेखि गरिरहेको 8 वर्ष भयो, मैले यसमा कन्टिन्यू टाइम दिइरहेको छ। एकजना महिलालाई घर परिवार हुर्काएर बिजनेस सम्हालेर होइन, कलाकार क्षेत्रलाई पनि अगाडि बढाएर त्यसमा पनि समाज सेवामा यति लामो टाइम दिन सक्नु भने पनि गाह्रै कुरा हो, जुन मैले दिइरहेको छु।